दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पवन कार्कीसँग संवाद गर्नेछौँ। आज हामी माओवादीको पाटोमा केही संवादहरू उठाउनेछौँ, प्रश्नहरू उठाउनेछौँ। माओवादी केन्द्रले चाहिँ हुलाकी राजमार्ग हुँदै मध्य पहाडी लोकमार्गको चाहिँ यात्रा चाहिँ अभियान सञ्चालन गरिरहेको छ। भले केही दिन बीचमा ग्याप गरे पनि फेरि चाहिँ त्यो सञ्चालन हुने हामीले जानकारी पाएका छौँ। आज हामी कतिको प्रभावकारी भयो त भन्ने पाटोमा हामी प्रश्नहरू उठाउनेछौँ। अर्कोतिर चाहिँ नि अहिले गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि जनताको उत्साह देखिन भन्ने चाहिँ प्रश्नको बीचमा चाहिँ नि माओवादी केन्द्रले कसरी हेरेको छ त? 17 वर्ष पुरा भएर चाहिँ नि 18 वर्षमा प्रवेश गरेको लोकतन्त्र बढी झाँगिनु पर्थ्यो, उत्साह छाउनु पर्थ्यो, किन छाउन सकेन? कहाँनिर समस्या आयो त? यसको जिम्मा माओवादीले लिने कि नलिने? माओवादी पार्टीभित्रका चाहिँ भएका व्यथितिको पाटोमा चाहिँ माओवादीले बोल्ने कि नबोल्ने भन्ने पाटोमा आज हामी प्रश्नहरू उठाउनेछौँ, किनकि यसको दायित्व माओवादीले लिनुपर्छ। लामो सङ्घर्ष, लामो यात्रा, अझ भन्नै पर्दाखेरि गणतन्त्रको ल्याउने चाहिँ प्रमुख संवाहक माओवादी केन्द्र दाबी गर्ने माओवादी आज के भन्छ त? किनकि राजावादीले भनिसके अब यो ढाल्छौँ, सडकमै उत्रिसकेका छन्, कैयौँ चाहिँ नेताहरू चाहिँ पक्राउ परेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत पक्राउ परे। अब खास लडाइँ सुरु भयो भनेर चाहिँ घोषणा गरेका छन् राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले। अब यो घटनाक्रमलाई कसरी बुझ्ने त? गणतन्त्रदेखि नै यो अभियान सुरु भएको छ। अब जसरी भए राजा ल्याउनुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ, अब भ्रष्ट व्यथितिमा चल्ने नेतालाई चाहिँ देशबाट निकाला गर्नुपर्छ। त्यति मात्रै होइन, राजेन्द्र लिङ्गदेनले त प्लेन तयार गरेर राख्छौँ, भ्रष्ट नेतालाई भाग्नलाई हामी छुट दिन्छौँ भनेर पनि सम्मका चाहिँ अभिव्यक्ति आउँदै गर्दाखेरि माओवादी केन्द्र के भन्छ त? आज हामी यी समग्र पाटोमा चाहिँ संवाद गर्छौँ। कहाँनिर कमजोरी भयो या ठिकै छ, यो अफवाह फैलाइएको कसरी बुझ्ने? यी पाटोमा प्रश्न उठाउनेछौँ आज माओवादीका नेतासँग। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पवन कार्कीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने गणतन्त्र दिवसबाट राजावादीले सडक आन्दोलन सुरुवात गरेका छन्। तपाईँहरूले बचाउ गर्नु होला, तर एक खालको चाहिँ नि जमघट र यसको विरुद्धमा आज त लोकतन्त्र झाँगिनु पर्थ्यो, बलियो हुनुपर्थ्यो, तन्दुरुस्त हुनुपर्थ्यो। त्योभन्दा पनि सडकमा चाहिँ यसकै विरुद्धमा चाहिँ बढी बाक्लो आवाज कसको सुन्यो भने यसको विरुद्धमा ज्ञानेन्द्र शाहलाई नै चाहिँ फेरि राजा बनाउनुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ, भ्रष्ट नेतालाई चाहिँ धपाउनुपर्छ, निकाल्नुपर्छ भन्ने सम्मका संवादहरू र प्रधानमन्त्रीकै विरुद्धमा चाहिँ आवाज तपाईँले पनि सुन्नुभयो होला। सम्भवतः यो अवस्था आउनुको प्रमुख कारण के तपाईँले बुझ्या या यो अफवाह मात्र कसरी बुझ्ने आम जनताले?
होइन, यसमा पक्कै पनि गणतन्त्र अहिले भर्खरै 17 वर्ष पुगेको छ। त्यो गणतन्त्रलाई अझ सुदृढ गर्दै, व्यवस्थित गर्दै, त्यो भित्र रहेका कतिपय लुपहोलहरूलाई पनि व्यवस्थित गर्दै चाहिँ त्यसलाई सुधार्नुपर्ने कुरा चाहिँ गर्नुपर्ने कुरा थियो। यो गणतान्त्रिक व्यवस्थाको नेतृत्व गर्ने अहिलेको सरकार जो छ, सरकारका कतिपय गतिविधि र यो सरकार सञ्चालनमा बसेका कतिपय मान्छेहरूको गतिविधिको कारणले पक्कै पनि जनतामा निराशता छाएको छ। तर त्यसको मतलब के होइन भने चाहिँ यो गणतान्त्रिक व्यवस्था नै खराब भएर त्यो कुरा भएको होइन। भ्रष्टाचारका कुराहरू हुन्, व्यथितिका कुराहरू, विसङ्गतिका कुराहरू गणतान्त्रिक व्यवस्था भन्दा अगाडिको व्यवस्थामा त झन् बढी हुन्थे, झन् बढी त्यसलाई बाहिर ल्याउन दिइँदैन थियो, भित्रभित्रै चाहिँ लुकाएर देशको ढुकुटी रित्याउने काम गरिन्थ्यो। तर अहिले त सतहमा आएका छन्। काहीँ कुनै काण्ड भयो भने, काहीँ भ्रष्टाचार भयो भने, काहीँ व्यथिति विसङ्गति भयो भने त्यसलाई खुलेर विरोध गर्न पाइन्छ, खुलेर त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउन पाइन्छ। त्यो कुरा गर्दाखेरि सतहमा आएका हुन्। त्यस कारणले त्यसको कानुनी प्रक्रिया गएकै छ। गणतन्त्रलाई अझ मजबुत बनाउने दिशामा हामी जानुपर्छ। तर केही दलहरूको गतिविधिको कारणले अहिलेको केपी ओली सरकारको नेतृत्वको सरकारको गतिविधि जो छ यसले पनि एक खालको गणतन्त्रलाई बलियो बनाउने भन्दा चाहिँ कमजोर बनाउनेतर्फ काम गरिराखेको कारणले आज केही राजावादीहरू, हिजोका राजाको पालामा बसेर खाइपाई आएका मान्छेहरू एक ठाउँमा जुटेर उनीहरू त्यो हिजोकै व्यवस्था ल्याउन पाइन्छ कि भनेर गणतन्त्रको विरोध गरिराखेका छन्। त्यसको मतलब सारा जनता उल्टिहाले अथवा चाहिँ गणतन्त्रको विरुद्धमा गए भन्ने पनि होइन। आज जो मान्छेहरू सडकमा देखिएका छन् ती मान्छेहरू चाहिँ हिजो राजाका पालाका पालित पोषित मान्छेहरू हुन्। उनीहरू हिजोकै जस्तो फेरि जनतालाई दास बनाएर, रैती बनाएर, आफ्नो एउटा चाहिँ शाहवंशीय चाहिँ एउटा वंशको मान्छेलाई चाहिँ प्रमुख बनाएर चाहिँ आफ्नो व्यवस्था ल्याउन चाहन्छन्। उनीहरू त्यो खालको व्यवस्था चाहिराखेका छन् जो जनता दास बनाउन चाहिँ खोजिराखेका छन्। आम रूपमा जनताले बुझ्ने हो भने त्यो व्यवस्था अब आउने सम्भावना छैन, किनकि जनताले परिवर्तन चाहन्छ, तर परिवर्तन चाहिँ पछाडि फर्किने परिवर्तन होइन कि अगाडि बढ्ने परिवर्तन चाहन्छ। यो गणतान्त्रिक व्यवस्थामा काहीँ समस्या छन् भने ती समस्याहरू समाधान गर्नुपर्छ र नयाँ अझ उन्नत व्यवस्था ल्याउनुपर्छ। त्यसको निमित्त त हामी माओवादी पार्टीको सन्दर्भमा हेर्नुहुन्छ भने संविधान निर्माण गर्ने सन्दर्भमै दुईवटा कुराहरू स्पष्ट रूपमा चाहिँ त्यहाँ हामीले दर्ज गराएका छौँ। एउटा संसदीय व्यवस्था, यो जो प्रणाली छ यो संसदीय व्यवस्था भनेको गणतन्त्रभित्रको चाहिँ अलि खराब व्यवस्था देखिन्छ, जसले सांसदहरू बन्नको निमित्त लाखौँ करोडौँ खर्च गर्नुपर्ने होइन, त्यसको अनि त्यो बनिसके पछाडि आएर त्यो पैसा उठाउन लाग्नुपर्ने, मन्त्री बनेर चाहिँ फेरि त्यता भ्रष्टाचार गर्नुपर्ने, जे व्यथिति छ त्यो व्यथिति अन्त्य गर्ने भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको व्यवस्था हामीले गर्नुपर्छ भनेका छौँ। पर जनताबाट चुनिएर आएको सांसदले मन्त्री बन्ने होइन कि नीति निर्माणको तहमा उसले काम गर्नुपर्छ र सांसद के मन्त्रीहरू चाहिँ विज्ञहरूबाट बनाइनुपर्छ भनेर हामीले त्यतिखेर पनि भनिराखेका छौँ, अहिले पनि भनिराखेका छौँ।
अब यो संवाद
यो गणतन्त्रलाई सुधार गर्ने कुरा चाहिँ त्यहाँ हो, त्यस कारणले त्यो कुरा भन्न खोजिराखेका छौँ।
तपाईँले जोडेको संवाद,
त्यस कारण यसलाई सुधारेर लान सक्ने ठाउँहरू थुप्रै छन्। मतलब चाहिँ यसलाई नै विघटन गरेर उल्टोतिर जाउँ भनेर जे साथीहरू लागिराख्नु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। गणतन्त्रप्रतिको उत्साह त अझ बढेकै छ क्या। हामी देख्दाखेरि तपाईँलाई लाग्ला, कतिपय लाग्न सक्छ, तर गणतन्त्रको उत्सव त आज घर घरमा मनाइराखिएको छ नि।
तपाईँले जोडेको संवाद जोडेँ मैले, खै देखिएन त, देखिएन त्यो।
आज चाहिँ जिल्ला जिल्लामा टोल टोलमा चाहिँ गणतन्त्रको उत्सव मनाइराखेको छ, आधिकारिक रूपमा मनाइराखेको छ, राज्यले सिङ्गो राज्यले मनाइराखेको छ। केही मान्छेहरू हिजो राजाका जुठो पिरो खाएर बसेका मान्छेहरूले त्यसको विरोध गरे भन्दैमा चाहिँ गणतन्त्र चाहिँ बेठिक थियो भन्न मिल्दैन। व्यवस्था ठिक छ, जनताको अवस्था बदल्नु पर्नेछ हो, यहाँनिर चाहिँ मेन पोइन्ट हो। त्यस कारणले जनताको अवस्था बदल्नेतिर चाहिँ अहिले सडकमा भएका मान्छेहरूलाई पनि हामी आह्वान के गर्न चाहन्छौँ, अहिलेको भ्रष्टाचारको विरुद्धमा लाग्नुहोस् होइन, भ्रष्टाचार भइराखेको कुरालाई अन्त्य गर्नको निमित्त, व्यथितिलाई अन्त्य गर्नको निमित्त, विसङ्गतिलाई अन्त्य गर्नको निमित्त, यो गणतान्त्रिक व्यवस्थाभित्र भइराखेका कमी कमजोरीलाई सुधार्नको निमित्त आवाज उठाउनुहोस् न। तर यसलाई चाहिँ टोटल्ली अन्त्य गर्ने र कसैको दास बन्ने भन्ने कुरा चाहिँ सम्भव छैन भनेर हामीले भनिराखेका छौँ। क्या
तपाईँले जोडेकै पाटो संवाद हो, तपाईँले प्रत्यक्ष लगायत संविधान संशोधनको पाटो कुरा गर्नुभयो। अब यो त धेरै टाढाको कुरा भइसक्यो। हुँदा म थोरै प्रश्न पार्दिनु न, हुँदा हुँदै हामी चाहिँ नि अहिले चाहिँ व्यवस्था नै पल्टाउने, व्यवस्था नै के होला कस्तो होला भन्ने पाटोमा आएर तपाईँसँग प्रश्न गर्दैछु म।
पनि टाढा होइन,
17 वर्ष पुरा 18 वर्षको एउटा यङ गणतन्त्र अहिले त झाँगेर हामी प्रश्न कहाँ गर्नु पर्थ्यो?
त्यो सम्भव छैन।
अब जनताका चाहिँ नि समस्या कसरी समाधान गर्ने, अब सबै समाधान भयो, संविधान सङ्क्रमणकालबाट माथि उठ्यो भन्ने बहस गर्नुपर्ने ठाउँमा फेरि हामी कहाँ आइपुग्यौँ? संवाद त प्रश्न कहाँ गर्दैछौँ? तपाईँ भलै तपाईँले भने पनि त्यो दृश्य देखिन। आज गणतन्त्र दिवस मनाए कति दिन भयो? तेस्रो दिन भयो। अहिले पनि सडकमा चाहिँ गणतन्त्र चाहिँ विरुद्धमै चाहिँ नि अहिले आन्दोलन चलिरहेछ।
होइन, यो त चल्छ, फेरि यसलाई नचल्ने भने चाहिँ अहिलेको अहिलेको होइन, हिजो उनीहरू कस्तो थियो भने चाहिँ आवाज उठाउनै नसक्ने स्थितिमा पुगेका थिए होइन।
विगतमा कम थियो नि, यो थिएन नि त, बढेको चर्को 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 भयो।
आज यो संविधानको व्यवस्थाले, हामीले ल्याएको यो संविधानको व्यवस्थाले नै त्यो भित्र आफ्ना कुराहरू उठाउन पाइन्छ, बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, खबरदारी गर्न पाइन्छ भनेर त यही व्यवस्थाले ल्याएको हो नि। हिजो उनीहरूको व्यवस्थामा त त्यो थिएन,
अहिले पनि छैन नि, कहाँ अहिले छ त? अहिले थोरै प्रश्न पारौँ,
अहिले छ नि, किन नहुनु? अहिले चाहिँ तपाईँको विरोध गर्न पाइने कुरा चाहिँ आफ्ना कुराहरू राख्न किन नपाइने, पाइन्छ नि त, त्यसको सिस्टममा हुन्छ क्या।
एउटा सन्दर्भ जोडेँ मैले। अब यो सामाजिक सञ्जालमा एउटा चाहिँ भिडियो चाहिँ सार्वजनिक भइरहेछ, यो पनि फेरि लगत्तैको घटनाक्रम हो। कसैले म बोल्न पाउँदैन भन्ने अधिकार पनि छ, सामान्य पूर्व प्रधानमन्त्री नबोल्न पाउने अधिकार पनि छ, त्यसमा कुनै प्रश्न छैन।
हिजोको होला,
प्रश्न सोध्छु भन्ने पनि अधिकार छ। तर यसको मतलब चाहिँ नि कसैले चाहिँ नि नियोजित रूपमा आए पनि प्रश्न सोध्न पाउन सक्छ, जे भयो नि बोल्ने अधिकार त छ नि त।
पाउन सक्छ।
तर यसको मतलब चाहिँ नि हाम्रो नेताको चाहिँ नि विरुद्धमा बोल्न खोज्यो या प्रश्न गर्नु खोज्यो भनेर चाहिँ कुट्न पाउने अधिकार त छैन नि।
होइन होइन, त्यो यस्तो त्यसलाई प्रश्न होइन, सामाजिक सञ्जालमा जे आएको छ त्यसलाई पनि म प्रश्न के पार्न चाहन्छु भने, जो व्यक्तिले हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री अध्यक्ष कमिटी बोलिराखेको बेलामा क्वेसन गरिराख्नु भएको छ, उहाँ आफै त्यो समारोह कार्यक्रमको अतिथि हो होइन।
त्यो त सामाजिक सञ्जालमा दृश्य बाहिर आइसक्यो त, अब के कसरी बुझ्ने त?
एउटा कुरा उहाँले त त्यहीँ छलफल गर्ने होला, त्यहीँ चाहिँ भित्र चाहिँ समस्याको केही छ भने भन्ने होला नि त। अनि आफै आएर चाहिँ अनि फेरि चाहिँ तल उत्रेर प्रधानमन्त्री बोलिराखेको बेलामा अपमान गर्ने शैलीले गरेको कुरा भयो नि त्यो। त्यस्तो चाहिँ गर्न पाइँदैन भने त्यसपछि पनि अध्यक्ष कमिटीले त्यहाँ भनिराख्नु भएको छ, अहिले प्रश्न उत्तर यहाँ नगरौँ, यहाँ त चाहिँ यो कार्यक्रम सकिने बेला भयो, पत्रकार सम्मेलन गरौँ, त्यहाँ छलफल गरौँ, तपाईँहरूले सोध्न पाउने कुराहरू राइट छ, त्यहाँ भनिराखिएको छ। तर पछि उहाँहरू उनी सार्वजनिक हुँदाखेरि त हामीले देख्यौँ नि त, उनी एउटा राजावादीको समर्थक रहेछन्, उनी त्यहाँ चाहिँ जबरजस्ती अतिथि बसिराखेको मान्छे आएर क्वेसन गरिराखेका छन्, नियोजित रूपमा देखिन्छ क्या। त्यस कारण विरोध गर्न पाइँदैन भनेको होइन, त्यसलाई चाहिँ छलफल गर्नै पाइँदैन भनेको होइन, तर नियोजित रूपमा कार्यक्रमलाई असफल गर्ने तरिकाले, नियोजित रूपमा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई अपमान गर्ने तरिकाले जे शैली भयो त्यो मात्र मिलेन भनेको हो।
ठिक छ, मैले फेरि पनि जोडिहालेँ, उनी चाहिँ देशद्रोही नै भए पनि प्रश्न गर्न कोही खोज्छ भने त्यो गर्न पाउने अधिकार छ।
उहाँले गर्न त पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ, पाउँछ,
शत्रु नै भएपछि यदि गोली लागेर कोही चाहिँ घाइते भएको छ भने विपक्षीले पनि उपचार गरिदिन्छ,
पाइन्छ। उहाँले बोलिराख्नै भएको थियो, कुराकानी भइराखेको थियो, त्यसमा केही छैन।
पाइन्छ नि यो कुरा। हाम्रो प्रश्न कहाँनिर मात्रै भने तपाईँहरू भन्नुहुन्छ गणतन्त्र लोकतन्त्र भन्छ, जुन देशमा चाहिँ गणतन्त्रको अभ्यास हुन्छ नि, ट्रम्पकै कुरा गरौँ, उनका चाहिँ स्केचहरू बनाइन्छन्, त्यसमाथि चप्पल प्रहार गरिन्छ, चप्पलको चाहिँ माला पनि झुन्ड्याइन्छ, कसैले केही पनि गर्दैन, कसैले कुटपिट गर्दैन। त्यही हो लोकतन्त्रको सुन्दरता, गणतन्त्रको सुन्दरता।
होइन, हामीले ल्याएको पनि त्यही हो।
तपाईँहरू त हिमायती हुने यसको, तपाईँहरूले ल्याएको हो नि त यो गणतन्त्र। तपाईँ त अझ भद्र शालीन हुनुपर्ने, पछाडि चाहिँ डन्डा बोकेर जाने मान्छे को त त्यसो भए?
हामीले होइन, हामीले ल्याएको व्यवस्थामा सबै कुरा पाइन्छ, तर के हो भने त्यहाँ जबरजस्ती गर्न खोज्दाखेरि रोक्ने छेक्ने कुरामा चाहिँ त्यो उहाँले आफैले बोलेको भिडियो पनि म तपाईँलाई भन्न सक्छु, हेर्न सक्नुहुन्छ होइन।
तपाईँकै मान्छे त थिए नि तिनी। लट्ठी प्रहार गर्न पाइँदैन, कुट्न पाइँदैन। नेपाल प्रहरी छ त त्यहाँ तपाईँले खटाउनु भएको छ त, नेपाल प्रहरीको काम के त भन्न खोजे?
उहाँ आफैले घरमा पुगेर एकजना पत्रकारले सोधिराख्नु भएको थियो के भयो कसो भन्दा, फेरि उहाँले नै आफै के भन्नुभएको छ भने केही साथीहरूको त्यो लक्षित थियो कुटपिट गर्ने कि भन्ने जस्तो पनि, तर फेरि माओवादीकै साथीहरूले उहाँलाई बचाएर ठाउँ सम्बन्धित ठाउँसम्म पुर्याएको पनि भएको छ, उहाँले आफै बोल्नु भएको छ।
त्यसो बाहिर जुन भिडियो सार्वजनिक भएको छ नि त्यो फेक हो? त्यसो त्यो बाहिर भिडियो आएको के हो त भन्नुहुन्छ समाज सञ्चालन?
होइन, उहाँले आफै गएर भन्नुभएको छ। होइन, केही साथीहरूलाई कार्यक्रमै बिथोल्न लागिसकेपछि त्यहाँबाट चाहिँ हटाउनुपर्छ भन्ने कुरा त लागेको होला, तर फेरि त्यहीँभित्र माओवादीकै साथीहरूले उहाँलाई सुरक्षित ठाउँसम्म पनि सुरक्षा निकायको चाहिँ समन्वयमा लगिदिनु भएको छ। त्यस कारण जबरजस्ती हाम्रो त्यो कुनै ऊ छैन, यसलाई एउटा सीमित घटनासँग लगेर होइन कि हामीले त खुल्ला छोडेकै छौँ त। राजावादी साथीहरूलाई यत्रो सडकमा, बालुवाटारमा, सिंहदरबारमा, त्यो नक्सालमा आएर माइती घरमा आएर चाहिँ कार्यक्रम गर्न चाहिँ होइन, उहाँहरूले चाहिँ आफ्नो माग राख्नको निमित्त दिइराखेकै छौँ त, त्यो कुरा बन्देज गर्न त भनेका छैनौँ नि। तर कहिलेकाहीँ यो सरकारले जिस्काइराखेको छ, सरकारको नेतृत्व जसले गरिराखेको छ त्यसले चाहिँ सही ढङ्गले सञ्चालन गर्न सकेन क्या यो गणतन्त्रलाई। त्यो कारणले समस्या आएको हो, त्यो कारणले जनतामा कतै न कतै चाहिँ यो ठिक होइन कि भनेर लाग्न खोजेको हो। तर हामी के गरिराखेका छौँ भने माओवादीले देशभर अभियान सञ्चालन गरेर चाहिँ त्यो जनतालाई बुझाइराखेको छ।
यो प्रश्न कहाँनिर हो भने तपाईँहरूले यसरी चाप्लुसी गरिदिएर, पार्टी जोगाइदिएर, नेता जोगाइदिएर यो गणतन्त्रको अवस्था आज यस्तो भयो नि त भन्न खोजेँ कि तपाईँहरू कहिलेसम्म जोगाउनु?
होइन होइन, हामीले चाप्लुसी गर्न जरुरतै छैन।
समस्याको चाहिँ समाधानको पाटो खोजे पो यो गणतन्त्र जोगिएला, बलियो होला सुशासनको पाटोमा।
हामी के चाहन्छौँ भने, हामी अझै अहिले पनि तपाईँले उठाउन खोजेको कुरालाई हामी के चाहन्छौँ भने अहिले पनि यो व्यवस्थाभित्र भएका कतिपय कमी कमजोरीलाई सुधार्नको निमित्त कहाँ बहस गर्नुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, त्यतातिर लैजाउँ।
तपाईँले त ढाकछोप गरिदिनु हाल्नु पऱ्यो नि त भने, ढाकछोप गरिदिइहाल्नु नि।
होइन, ढाकछोपै होइन, कतिपय घटनाक्रमका प्रत्यक्ष चाहिँ भइराखेका कुराहरूलाई सीमित ढङ्गले जोडेर त्यसलाई ढाकछोप भन्न मिल्दैन कि यहाँ हामीले गर्न खोजेको गणतन्त्रलाई सुदृढ बनाउनको निमित्त, बलियो बनाउनको निमित्त, देशलाई सुशासनतिर लानको निमित्त र समृद्धितर्फ लानको निमित्त बहस आजको बहसको आवश्यकता छ। तर अहिले भइराखेको जे व्यवस्था छ त्यसलाई नै कोल्याप्स गरेर त्योभन्दा खराब व्यवस्थातर्फ जान्छौँ भन्ने कुरा चाहिँ जनताको आवाज होइन भनेको हामीले यज चाहिँ यो गणतन्त्रभन्दा उन्नत व्यवस्था समाजवादी व्यवस्थामा जानुपर्छ पनि भनिराखेका छौँ। त्यसको निमित्त छलफल बहस गरौँ न, त्यो भनिराखेका छौँ क्या।
आजको प्रश्न व्यवस्थामाथिको प्रश्न होइन, व्यवस्थामाथिको प्रश्न होइन।
जनताको अवस्था बदलिएन भन्ने कुराको प्रश्न हो, त्यो हामीले भनिराखेका छौँ।
हो तपाईँहरू
त्यस कारणले त्यो जनताको अवस्था बदल्नको निमित्त देशको नेतृत्व गर्ने नेताहरू सुध्रिन जरुरत छ, उनीहरू सही ट्र्याकमा आउन जरुरत छ, जनतालाई केन्द्रमा राखेर काम गर्न जरुरत छ। तर अहिले आएका केही नेताहरू जसले आफ्नो पार्टीलाई मात्रै केन्द्रमा राख्ने र आफ्नो आफूभित्रका केही आसेपासेहरूलाई मात्रै केन्द्रमा राखेर गरेको कामले गर्दाखेरि जनता आजित भएको कुरा हो। त्यसको पनि विकल्प छ। यो लोकतन्त्र र गणतन्त्रले त्यसको पनि विकल्प के देखेको छ भने निर्वाचनको माध्यमद्वारा अर्कोचोटि ती नेताहरूलाई आउनै नदिने वातावरण बनाउने व्यवस्था पनि हामीले ल्याएका छौँ। त्यसकारण सबै चिज खराब भइगयो अब तिनलाई परिवर्तन गर्न सकिँदैन भन्ने त होइन नि। हिजोको व्यवस्थामा जाने हो भने त राजा ल्याउने साथीहरू जे भनिराखेका छन्, राजा ल्याउने हो भने त राजाले खराब काम गर्यो भने त राजामाथि कुनै न कारवाही हुन्छ, न कानुन लाग्छ, न केही लाग्छ। संविधानभन्दा माथि राख्न खोजिराख्नु भएको छ उहाँहरूले। त्यसो भएर त्यो कुराबाट त्यो सम्भव छैन, अहिलेकै व्यवस्थाबाट हुन्छ।
अहिले कारबाही भइरहेछ। अर्को घटना जोडेँ मैले, अब अर्को घटना जोडेँ, यो चाहिँ एमालेपट्टिको घटना हो।
गणतन्त्र दिवसकै दिन चाहिँ नि ठुलो तामझामका साथ काठमाडौँ कब्जा गर्नुपर्छ भन्दाखेरि पनि तपाईँहरू चुपचाप बोल्नु भएन। प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन्छ नि त, कुनै पार्टीको थोरै प्रश्न पार्दैन।
होइन होइन
त्यसपछि ल त्यो पनि ठिकै छ, त्यसपछि पनि सबैले लागेको थियो होला साँच्चीकै एमाले कब्जा पो गर्छ कि के थाहा त, भरिभरा हुन्छ कि काठमाडौँ लागिरहेको थियो। त्यसपछि त्यति बाक्लो पनि देखिएको थिएन हेर्दाखेरि।
होइन हो, त्यो ठिक
म थोरै प्रश्न पार्दिनँ, त्यसमा जवाब दिनु। त्यसपछि एकजना चाहिँ केटा, त्यो एमालेकै होला, त्यहाँ आफ्नो गन्तव्यमा हिँडिरहेका, हिजो तपाईँहरूले नै भन्नुभयो त्यो शासक आउँदाखेरि चाहिँ गाडी रोकिन्छ, तामझाम गरिन्छ भन्ने तपाईँहरू युवाहरू पनि गतिला छन् कि छैन भने थोरै प्रश्न पार्न खोजेँ मैले। एकजना युवा भर्खरको केटै हुनुहुन्थ्यो, अनि त्यहाँ उहाँले रोकेर चाहिँ फेरि धम्की पनि के दिँदै हुन्थ्यो भने गाडी साडी फुट्ला है विचार गर्नुहोस् भनेर बोल्ने यी चाहिँ नि अहिलेका चाहिँ भर्खरका केटाहरू त तपाईँहरूका यस्ता खालका छन् भने भोलि यीले चाहिँ न्याय देलान्, सुशासन देलान् भन्ने कसरी पत्याउने त? अझ थप प्रश्न गर्छु यसमै।
होइन, यसमै स्पष्ट छ यो कुरा। देशको प्रधानमन्त्री जस्तो मान्छेले एउटा आफ्नो अमुक पार्टीको कार्यक्रमलाई लिएर उपत्यकालाई भ्यालीलाई कब्जा गर्छु होइन, निषेध गर्छु अरूलाई भन्ने खालको कुरा जे गरिराख्नु भएको थियो, हामीले त्यतिखेर पनि प्रतिक्रिया दिएका थियौँ, यो कुरा गलत छ। अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार आइसके पछाडि उहाँले जे गतिविधि गरिराख्नु भएको छ यो गणतन्त्रलाई सही दिशातर्फ डोर्याउने गरी ह्यान्डल गर्न सक्नु भएन। हामीले निष्कर्ष सुरुमै भनेका छौँ। तपाईँको संसदमा प्रधानमन्त्री केपी ओली बन्दै गर्दा अध्यक्ष कमरेड प्रचण्डले दिएको चाहिँ त्यहाँ एउटा सम्बोधन छ, त्यहाँनिर पनि स्पष्ट भनेका छौँ जनतालाई हामीले र पटक पटक भनेका के छौँ भने केपी ओली नेतृत्वको सरकार अहिलेको गणतान्त्रिक यो व्यवस्थाको नेतृत्व गर्न सक्ने सरकार होइन। यो कसरी बन्यो भन्दा यो संविधानभन्दा बाहिर गएर, यो चाहिँ प्रक्रियाभन्दा बाहिर गएर बिचौलिया र माफियाहरूको चङ्गुलमा फसेर बनेको सरकार छ। त्यस कारणले गर्दा यसले गर्ने हरेक खालका गतिविधिहरू जुन छन् त्यसले काहीँ न काहीँ यो व्यवस्था र संविधानमाथि प्रहार गरिराखेको छ।
मैले फेरि जोडेँ, त्यो युवा नेता भर्खरका केटाहरू पनि कुन चरित्रमा छन् त भन्नु खोजेको कि उदाङ्गो भएन?
त्यसो भएको कारणले त्यो समस्या आएको छ। उहाँले हो होइन, केही मान्छेहरू सत्ताको पछाडि भत्ता पाइन्छ भनेर कुदिराखेका मान्छेहरू पनि छन् क्या।
ती कारबाहीमा परे, कारबाही उनले त्यो बोल्नु मिल्छ?
मान्छेहरू त्यस्ता खालका छन्।
बोल्नु मिल्छ?
मिल्दैन मिल्दैन, त्यो मिल्दैन मिल्दैन।
गाडी तोडिदिन्छु फोडिदिन्छु, त्यो पनि एउटा आफ्नो गन्तव्यमा लागेर
अहिलेको एमालेको चरित्र जुन छ त्यो छर्लङ्ग भइराखेको छ। जनताले त्यो एमालेको चरित्रलाई बुझेका छन्। त्यसकारणले एमाले केपी ओली स्वयं प्रधानमन्त्रीले नै आह्वान गर्दा पनि जनताले साथ दिएनन्, उहाँको कार्यक्रममा आएनन्।
दियो साथ।
त्यसको मतलब उहाँको कार्यक्रममा आएनन् भनेको मतलब चाहिँ गणतन्त्रमा नमानेको भन्न त मिल्दैन। फेरि नि हजारौँ मान्छेहरू त अरू हामी त मनाइराखेका छौँ।
खै त माओवादी खै त पक्षमा?
तपाईँ हाम्रा टोल टोलमा घर घरमादेखि लिएर जिल्ला जिल्लामा सबै माओवादीको कार्यक्रमहरू गणतन्त्रको पक्षमा त हामी मनाइराखेका छौँ नि।
तपाईँलाई प्रश्न पारौँ, खै त देखिएन कि?
होइन, देख्न त कतिपय बाहिर आयो होला, कति आएन होला।
थोरै म प्रश्न पारिदिनुहोस्। 2064 सालको कुरा गरौँ। 2064 सालमा चाहिँ नि मै चाहिँ नि तपाईँको पार्टीको चाहिँ नि कार्यक्रममा जाँदाखेरि त्यो सभा हल त वरिपरि के त, वरिपरि भएका रोड पनि सबै जाम थिए। त्यो प्रचण्डको छवि अहिले दुई चार मान्छे चाहिँ बोकेर हिँड्दाखेरि चाहिँ त्यो मान्छे भन्ने मिल्छ त भन्नु खोजेको, त्यो छवि कहाँ थियो त?
होइन,
आज जुन चाहिँ फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ पक्षमा जुन लहर देखाएको थियो नि, त्यस्तै चाम त्यस्तै चाहिँ जाम हुन्थ्यो। त्यो छवि भएको चाहिँ प्रचण्डको हैसियत अहिले 10-15 जना खोजेर त्यो पनि आओ भनेर बोलाएका मान्छे होइन नि ती मान्छे।
खोज्नुपर्ने आवश्यकता छैन, माओवादीलाई खोज्नुपर्ने आवश्यकता चाहिँ छैन। माओवादीको अहिले तपाईँले हेर्नुभयो भने होइन, त्यो अमुक एमाले पार्टीको सन्दर्भमा त्यो भयो होला।
खै त त्यो भिड भन्न खोजेको कि?
तपाईँले माओवादीको सन्दर्भमा हामीले अहिले पछिल्लो चरणमा जनतासँग जाने कुरा, घर घर दैलो दैलोमा पुग्ने कुराले हामी रिभाइभ भइराखेका छौँ।
त्यो त बाहिर समाचारमा के आउँछ देखिन्छ कि दृश्य भने 100-150 जना त्योभन्दा बढी खासै देखिँदैन हेर्दाखेरि त।
त्यसलाई चाहिँ होइन देखेकै छ। तपाईँको यो तराई मधेस जागरण अभियान, हुलाकी मार्गको अभियानमा झन्डै 1 करोड जनतासँग प्रत्यक्ष साक्षात्कार माओवादीले गरेको छ। अहिले जनताको घरमा के समस्या छ भन्ने कुरालाई उजागर गरेको छ होइन। त्यहीँ गएर आफै चाहिँ अध्यक्ष कमरेड प्रचण्ड लगायत सिङ्गो चाहिँ नेतृत्व तहको टोली नै त्यहाँ बसेको छ उनीहरूसँग होइन।
खै त यत्रो सञ्चार माध्यममा त काहीँ पनि देखिन, त्यत्रो भिड त 1 करोडको भिड त देखिएन त भन्नु खोजेँ।
त्यो गरे होइन, त्यो यस्तो छ, सञ्चार माध्यमले पनि कसलाई कसरी फोकस गर्ने भन्ने त होला, तर हामीले प्रत्यक्ष देखेको कुरा अहिले त सञ्चार माध्यम त प्रत्येकको हात हातमा छ होइन।
खै त भनेर देखिया, त्यही भएर सोध्दैछु नि।
त्यसो भए हामीले देखिराखेका छौँ नि, तपाईँले देख्नु भएन तराईमा प्रत्येक जिल्लामा प्रत्येक दिनमा 3टा 4वटा कार्यक्रम भए, 3टा 4वटा कार्यक्रममा हजारौँ जनताहरू चाहिँ केन्द्रित भइराखेको कुरा त हामीले देखिराखेका छौँ नि।
त्यही त हजारौँ होला, हिजो विगतमा लाखौँ जनसङ्ख्या चाहिँ आएर चाहिँ सडकमा आबद्ध प्रचण्डको कुरा सुन्थे हिजो।
त्यो एउटा होइन, जिल्ला जिल्लामा जाँदा त हजारौँ नहुने भए, हजारौँ हजारौँ गर्दै लाखौँ गर्दा करोड मान्छेसँग साक्षात्कार भयो होइन।
फेरि कति झुट बोल्नुहुन्छ तपाईँहरू, कति जोगाउनु खोज्नुहुन्छ, सत्य बोल्नुहुन्छ के तपाईँहरू?
1 करोड होइन, जोगाएको होइन। हामी तराई मधेस जागरण अभियानमा 1 करोड मान्छेसँग साक्षात्कार गऱ्यौँ। त्यो चाहिँ माओवादीको मात्रै अभियान बनेन क्या, त्यो चाहिँ जनताको एउटा अभियान बन्यो होइन, शीर्षस्थ नेतृत्व पूर्व प्रधानमन्त्री मन्त्री भएका मान्छेहरू नै जनताको घरमा आएर बसेका छन्, खाएका छन्, त्यहाँको अवस्था बुझेका छन् भन्ने भएपछि त्यहाँ माओवादीका मान्छे मात्रै आएन, अब त्यहाँ सारा जनता आएर त्यहाँ चाहिँ माओवादीसँग साक्षात्कार गर्न थाले। त्यो अभियान चलिराखेको छ। तराई मधेसको जागरण अभियान सकियो। अहिले हामी मध्य पहाडी पुष्पलाल लोकमार्गको अभियान सञ्चालन गरिराखेका छौँ, होइन। यो बिचमा बजेटको कारणले स्थगित गरेका छौँ, पर्सि 21 गतेबाट फेरि सुरु गर्दैछौँ हामी त्यो अभियान। यो पहाड हिजो मधेस केन्द्रित अभियान सञ्चालन गऱ्यौँ, आज पहाड केन्द्रित गरिराखेका छौँ। त्योभन्दा पछाडि हिमाल केन्द्रित र उपत्यका केन्द्रित अभियान हामी चलाउँदैछौँ। त्यसमा हामी स्पष्ट भन्दैछौँ कि यो गणतन्त्र ल्याउनको निमित्त हिजो जसरी शहीदहरूले बलिदान गरे, त्याग सङ्घर्ष र बलिदानको चाहिँ एउटा श्रेयको रूपमा आएको हो गणतन्त्र, जनताको अधिकार स्थापित गर्नको निमित्त ल्याएको हो गणतन्त्र। त्यसकारण यसलाई कमजोर बनाउनु हुँदैन, यसलाई अझ बलियो बनाउनको निमित्त जनतासँगै मिलेर हामी अगाडि जान्छौँ भनेर हामीले भनिराखेका छौँ। अर्को कुरा हामी भनिराखेका छौँ, प्रतिगामीहरूले जुन हरकत गरिराखेका छन् त्यो हरकत ठिक छैन। कहिलेकाहीँ उनीहरू अरू सबै दलहरू चुप लागेर बस्दा अथवा परिवर्तनकारी शक्तिहरू चाहिँ चुप लागेर बस्दाखेरि काहीँ न काहीँ भ्रमित बनाएर चाहिँ देशलाई पछाडि फर्काउन सकिन्छ कि भन्नेहरू आज सल्बलाइराखेका छन्। त्यसकारणले त्यो होइन है, यो कुरा होइन, सही बाटो त्यो होइन। सही बाटो चाहिँ देशलाई अझ गणतन्त्रलाई सुदृढ बनाएर चाहिँ समाजवादतिर जाने बाटो नै हो।
अझै पनि पत्याउँछन् जनताले?
त्यसकारणले त्यो किन नपत्याउने, त्यो सही कुरा बोल्दाखेरि नपत्याउने हुन्छ त। जनताले आफ्नो लागि आफै शासन गर्ने व्यवस्था हामीले ल्याएका हौँ नि त, होइन?
खै त्यो त देखिँदैन सुन्दाखेरि। मान्छे बेच्ने नेता मन्त्री हुने समाचार आइसक्यो, मान्छे बेच्ने मन्त्री, सुन चोर्ने मन्त्री, भ्रष्टाचारी मन्त्री, नेता प्रधानमन्त्री समाचार त्यहाँ सुन्दा जनताले सुने होइन त।
होइन, जनताका छोराछोरी भएका छैनन्, होइन? त्यो त भए त हो। त्यस्ता मन्त्रीहरूलाई त कानुनी दायरामा ल्याउने, कानुन होइन भनेकै छौँ त हामीले, कानुनी दायरामा त्यस्ता फटाहरूलाई, त्यस्ता चाहिँ घुसखोरहरूलाई, त्यस्ता तस्करीहरूलाई त्यो कानुनी दायरामा ल्याएर जेलमा कोच्नुपर्छ भनेर माओवादीले अभियान चलाएको हो नि त।
खै त कतिको सुन्नुभयो तपाईँहरू?
त्यो त तपाईँले चाहिँ हामी हेर्नु भएन, माओवादीको सरकारको नेतृत्व गरिराख्दाखेरि मन्त्रीहरू, पूर्व उप प्रधानमन्त्री, मन्त्री लगायतका मान्छेहरूलाई ल्याएर जेलमा हालेको होइन र? यो त चाहिँ साँच्ची छ त। त्यस कारणले यो अभियान हामी चलाउँदै त्यही अभियानबाट तर्सेर नै अहिलेको सरकार बन्यो। अहिलेको एमाले नेतृत्वको सरकार उनीहरूका मान्छेहरू समाउन थालिसके पछाडि, काङ्ग्रेसका मान्छेहरू समाउन थालिसके पछाडि, भटाभट उनीहरू पर्न थालिसकेपछि हतारिएर अनिखेर चाहिँ बिचौलियाहरूको चाहिँ साथ लिएर माओवादी नेतृत्वको सरकार ढालेको होइन त।
अरूलाई किन औँला उठाउनुहुन्छ? तपाईँकै पार्टीका अध्यक्षमाथि आरोप छन्, अर्कामाथि आरोप छन्, सेरा दरबार कब्जा गर्ने भने तपाईँहरूलाई आरोप लाग्छ, सुनकाण्ड गर्ने तपाईँहरूलाई लाग्छ।
होइन, अध्यक्ष यहाँ हो यो कुरामा अध्यक्ष हो, यो कुरामा म तपाईँको मिडियाबाट पनि फेरि एकचोटि भन्न चाहन्छु कि हिजो मात्र पनि अध्यक्षले त्यसलाई प्रष्टीकरण गर्नुभएको छ कि अध्यक्षमाथि लाग्ने गरेको जे आरोप भनिएको छ, सेरा दरबार अथवा चाहिँ क्यान्टोनमेन्ट भनेर जे भनिएको छ, त्यसको अहिले उहाँले प्रधानमन्त्रीलाई नै आह्वान गर्नुभयो, सबभन्दा पहिलो छानबिनको कुरा चाहिँ प्रचण्डबाट बनाऊ, प्रचण्डबाट छानबिन गर्न सुरु गर, म तयार छु, मैले गल्ती कमजोरी गरेको रहेछु भने म जेल जान तयार छु भनेर उहाँले आज नै हिजो मात्र भनिसक्नु भएको छ। त्यस कारणले हामी पनि के भन्छौँ भने क्यान्टोनमेन्टको सवाल खालि क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भन्ने, तर चाहिँ त्यसको छानबिन नगर्ने होइन, आरोप मात्रै।
अर्को पनि थपिया छ, सेरा दरबार पनि थपिया छ, सेरा दरबार पनि थपिया छ नि।
अनि सेरा दरबार भन्ने कसको कहाँको के को दरबार ल्याएर प्रचण्डको नाम जोडेर हालेपछि सारा हुन्छ भन्ने होइन, यस्ता खालका चाहिँ जे वाहियात बाहिर चाहिँ आइराखेका छन् ती कुराहरूबाट छानबिन होस् न त, त्यो छानबिन चाहिँ नगर्ने अनि यो छ है आरोप भनेर मात्रै गर्ने कुरा हल्ला जे फिजाइएको छ त्यो गलत छ।
अब छानबिन कसले गर्दैन त भन्नु खोजेको
छानबिन त सरकारले गर्नु पर्यो नि, केपी ओली नेतृत्वको सरकार छ, त्यो सरकारले गर्नु पर्यो होइन। उहाँले त भन्नुभएको छ त प्रचण्डलाई सेरा दरबार अथवा क्यान्टोनमेन्टको छानबिनमा त्यहाँ गर्नुहोस्। केपी ओलीले माथि चाहिँ जो प्रश्न उठेको छ त्यो चाहिँ गिरिबन्धु, त्यहाँ पनि छानबिन गर्नुहोस् होइन।
यो त हिसाब किताब भयो नि। थोरै प्रश्न पार्छु म, प्रश्न पारिदिन्छु।
अरूलाई उठेको होइन, सबै 46 सालदेखि भनौँ अथवा राजनीतिकमा चाहिँ आएदेखिका सबै घटनाक्रमहरूको छानबिन गरौँ भन्न खोजेको हो क्या त्यो चाहिँ
केही समय अगाडि चाहिँ नि थोरै प्रश्न पार्छु, केही समय अगाडि चाहिँ नि दिन प्रतिदिन चाहिँ नि प्रचण्डजीले पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले बोलेको संवाद गिरिबन्धु टी स्टेटमा चाहिँ मैले अनुसन्धान गर्न खोजेको थिएन, रटानका रटान गरेपछि त्यसपछि उपकरण आएको होइन त, त्यसपछि हिसाब किताब बराबर तै चुप मै चुप, चुपचाप भयो नि त।
होइन होइन, त्यस्तो पनि होइन।
त्यसपछि
हामीले त सरकारले गिरिबन्धुको फाइल मगाएको थियो, छानबिन गर्न सुरु गरेको थियो, यतापट्टि माओवादीको नेतालाई जोडेर चाहिँ अरूको काण्ड केही चाहिँ भनिदिए पछाडि यो कुरा हाम्रो चाहिँ आउँदैनन् कि भनेर उनीहरूले सोचेका थिए, त्यही पनि हामीले फाइल अगाडि बढाइसके पछाडि उनीहरू चाहिँ भन्न आए होइन।
त्यो त नगरका जनता पनि भन्दैछन् नि, स्वर्गीय प्रचण्डकी पत्नी पनि चाहिँ यहाँ बस्न खोजेकै हुन् भने घर लाएकै भने चाहिँ त्यहाँका पब्लिक भन्दैछ, जनता भन्दैछन् त, उहाँहरू झुट बोल्दैछन्।
त्यो होइन नुवा होइन, त्यो गलत छ, त्यो त सरासर गलत हो। त्यो चाहिँ गलत तथ्य बनाएर चाहिँ प्रचण्डसँग जोड्ने कुरा, माओवादीसँग जोड्ने कुरा त्यो ठिक छैन। त्यहाँ चाहिँ त्यो के माओवादीको नाममा छ अहिले?
माओवादीको चाहिँ ले प्रयोग गरिराखेको छ? छैन नि त। त्यो त सरकारकै चाहिँ उसमा छ त, गरे भइगयो नि त सबै। त्यहाँ कहीँ कतै बिचमा मिसिएको रहेछ भने फाइल मगाएर छानबिन गरे भएन। त्यो आरोपको लागि आरोप मात्रै नलगाउँ भन्न खोजेको हो। तपाईँले भन्न खोजेको र आम जनताहरूले खोजेको पनि के हुनसक्छ भने कोही माओवादीका नेताहरू पनि त्यस्ता काण्डमा जोडिएका छन् भने तिनलाई पनि कारवाही गरौँ।
तपाईँलाई पनि सोधेँ मैले, त्यसो भए यस्तो खालको व्यवस्था तपाईँलाई मैले सोधेँ, तपाईँले भन्नुभयो गणतन्त्रमा चाहिँ समानता हुन्छ, पारदर्शिता हुन्छ, सबै अङ्गहरू चाहिँ बलिया हुन्छन्, प्रष्ट हुन्छन्। यति पटक प्रश्न उठ्छन्, न केपी शर्मा ओलीमाथि अनुसन्धान हुन्छ, न देउबामाथि अनुसन्धान हुन्छ, आरोप लागेको मान्छे पनि मन्त्री हुन्छन्, परेपछि कर्मचारी पर्छन्। यस्तो खालको लोकतन्त्र किन जनतालाई चाहियो त भन्न खोजेँ कि?
हामी यही भनिराखेका छौँ। हामी अहिले के भनिराखेका छौँ भने जे प्रश्न उठिराखेको छ त्यस प्रश्नको समाधान दिनको निमित्त नेता तयार हुनुपर्छ, नेता हुनु तयार हुनु पर्यो, होइन हुनु पर्यो भने प्रचण्डले स्वयं आफै गर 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 भनिराख्नु भएको छ, गर कि गर भनिराख्नु भएको छ, त्यही पनि गर्दैन।
तपाईँले नै सोधेँ मैले, प्रचण्डमाथि पटक पटक किन अनुसन्धान हुँदैन यो व्यवस्थामा, किन हुँदैन? त्यही भएर सोध्दैछु तपाईँलाई मैले। अब म बताउँ त्यसो भए जवाब म देऊ त, त्यसो भए जवाब म देऊ त, जवाब म देऊ त्यसो भए किन हुँदैन जवाब देऊ त।
त्यो भन्न मात्रै भने हो क्या, त्यो भन्नु न
तपाईँहरूकै चाहिँ सिफारिसमा न्यायालय पनि तपाईँहरूकै सिफारिसमा हुने, प्रहरी पनि तपाईँहरूकै सिफारिसमा।
छैन। छैन, अहिले माओवादीको भागमा एउटा न्यायाधीश पर्यो भन्ने थियो, त्यो पनि गरेन माओवादीले, होइन।
थोरै प्रश्न पार्न दिनु न, जो प्रश्न पार्न दिनु न थोरै।
तर अहिलेको न्यायालय चाहिँ हामी पनि भनिराखेका छौँ, न्यायालयभित्र जो खालको सेटिङ चलिराखेको छ त्यसलाई पनि बन्द गर्नुपर्छ, होइन।
यो देशमा अफ्ताब आलम दशाले त सफाइ पाउँछ भने यो गणतन्त्र मान्दैन अब आम जनताले।
हो होइन, यो भनेको मतलब फेरि गणतन्त्रलाई
जिउँदै मान्छे जलाउने
त्यहाँ जोडेर हिजोको व्यवस्था ठिक हो भन्ने कुरा चाहिँ गलत हुन्छ। हिजो त योभन्दा बढी हुन्थ्यो, महाअपराध हुन्थ्यो, त्यहाँ त सबै तोक्लाएर हुन्थ्यो।
ए
तर आज त के भएको छ भने त्यो कुराको पर्दाफास त गरिरहेको छ नि। आज त्यो अदालतभित्रको अदालतको पुनर्संरचना नभएका कारणले अदालतभित्र चाहिँ सेटिङमा राजनीतिक दलको भागभण्डाको आधारमा न्यायाधीशहरू नियुक्ति भएको कारणले गर्दाखेरि त्यो समस्या भएको छ। त्यस कारणले खुल्ला प्रतिस्पर्धाको आधारमा सक्षम र योग्य व्यक्ति लैजाउँ भनेर सुरु गरेको नि त माओवादीले हो नि।
हो, त्यही भएर अनुसन्धान हुँदैन।
विश्वविद्यालयमा सुरु गर्यो, त्यो भत्काइदियो।
कहाँनिर हुन्छ?
अहिलेको केपी ओली नेतृत्वको सरकारले होइन, एक त्यस्तो पार्टी होइन नि त, योग्य भयो भने त पार्टी त हुन सक्यो नि त।
केशरजङ बराल तपाईँकै पार्टीका मान्छे हुन्, तपाईँहरू चाहिँ झुट बोल्नुहुन्छ किन? होइन होइन,
कसैले कसैको राजनीतिक विचारप्रति आस्था राख्ने कुरालाई त हामीले नकार्न सकिँदैन नि।
त्यही भएर त विकास भएन नि त्यो देशमा।
त्यो हामीले त खुल्ला आह्वान गरेको हो नि। खुल्ला आह्वान गर्दाखेरि सक्षम र योग्य व्यक्ति माओवादीभित्रको पर्यो भने त्यसलाई चाहिँ माओवादीको ट्याग लगाएर राख्न त पाइएन नि त। सक्षम छ भने त्यो त पाउनु पर्यो, होइन?
त्यसो भए तपाईँहरूले किन लाउनु भयो त?
होइन
काङ्ग्रेसको चाहिँ मान्छेहरू अलिक चाहिँ के अरे ऊ भयो भने तपाईँहरूले किन आरोप लाउनु भयो त?
होइन होइन, हामीले त्यत्तिकै भन्यो, त्यो प्रक्रियामा त आउनु पर्यो नि, प्रतिस्पर्धामा आउनु पर्यो नि, योग्य छ कि छैन भन्ने कुरा। योग्यता केही नहुने अनि त्यसपछि आएर टिको लागेको भरमा चाहिँ विश्वविद्यालय चलाउँछु भन्ने, न्यायालय चलाउँछु भन्ने, प्रशासनिक संयन्त्रहरू चलाउँछु भन्ने कुरा जे छ त्यो गलत छ।
राष्ट्र ब्याङ्कमा त्यसो भए ठिकै भयो, राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नर ठिकै भयो, नियुक्ति ठिकै हो।
यसलाई चाहिँ लैजाउँ भनेको हो। कहाँबाट ठिकै हुन्छ?
अनि
उहाँहरूले त मान्छे खोज्दा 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 बार्गेनिङ गर्दा गर्दा सत्तामा भएकै दलहरू चाहिँ झगडा गर्दा झन्डै सरकार ढल्ने स्थितिसम्म पुगेर चाहिँ झगडा गर्दा गर्दा चाहिँ गिभ एन्ड टेकमा मिलाएको होइन उहाँहरूले। अनि चुनाव लडेको अस्ति भर्खर चुनावमा प्रतिस्पर्धा गरेको मान्छेलाई ल्याएर गर्दै होइन होइन गणता होइन, यसमा होइन होइन, यसलाई हामीले के बुझाउनुपर्छ भने, यसलाई बुझाउनु पर्ने कुरा के छ भने गणतन्त्रभित्रका लुपोलहरू, संविधानभित्रका लुपोलहरू खोजेर केही व्यक्तिहरू अहिलेको शासन सत्ताको नेतृत्व गरिराखेका मान्छेहरूलाई गणतन्त्रलाई चाहिँ दुरुपयोग गरिराखेका हुन्।
हो, त्यही भएर चाहिँ यो देशमा चाहिँ अहिले गणतन्त्र होइन भन्ने चाहिँ आम जनताले बुझिसके। नेतातन्त्र हो यो, नेताले चाहिँ कब्जा गरेका छन्, आफ्ना मान्छे व्यवस्थापन गरेका छन्।
त्यो दुरुपयोग गर्ने कुरालाई खबरदारी गर्नु पर्यो, जनताको तहबाट गर्नु पर्यो, राजनीतिक नेतृत्वको तहबाट गर्नु पर्यो, नेताहरूलाई खबरदारी गर्नु पर्यो। त्यो नगरेको कारणले यहाँ समस्या भइराखेको छ। त्यस कारणले प्रशासनिक संयन्त्र होस् अथवा राजनीतिक नेतृत्व होस्, होइन, अथवा व्यावसायिक क्षेत्र होस्, जहाँ भ्रष्टीकरण छ, जहाँ व्यथिति र विसङ्गतिहरू बढिराखेको छ, यो कुरालाई रोक्नको निमित्त चाहिँ अभियान सञ्चालन गर्नै पर्ने भएको छ। यो कुरा चाहिँ खबरदारी गर्नुपर्ने विषय यो मतलब कि त्यो अभियान नचल्दाखेरि गणतन्त्रै सिद्धियो अथवा गणतन्त्रै गलत हो भन्न चाहिँ होइन। गणतन्त्र ठिक छ, व्यवस्था ठिक छ, व्यवस्थाभित्रका केही लुपहरूलाई समातेर केही मान्छेहरू त्यो गणतन्त्रको दुरुपयोग गरिराखेका छन्, जस्तो कि अहिलेको सरकारको नेतृत्व गरिराखेको प्रधानमन्त्री स्वयं केपी शर्मा ओली, होइन, त्यस्तो उहाँले चाहिँ गरेका कतिपय निर्णयहरू होस्, त्यहाँ अनि न्यायालयमा बसेका न्यायाधीशहरू, त्यहाँ न्यायालयमा बसेर अनि न्यायको किनबेच गर्ने सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ न्यायालयभित्र भइराखेको छ, होइन। यसको चाहिँ अन्त्य गर्नको निमित्त पो आवाज उठाउनु पर्यो त। त्यसको कुरा खोइ आज राजावादी भन्ने साथीहरूले त्यो कुरा त बोले देख्दिनँ म। व्यवस्था गणतन्त्र ठिक भएन, प्रचण्डले ल्याएको त्यस कारणले यो हटाउनुपर्छ भनेको छ। प्रचण्डले आफ्नो लागि ल्याएको हो र यो सारा जनताको निमित्त आफै जनताले आफ्नो हातले लेखेको संविधान आफ्नो हातले लेखेको संविधान आफैले शासन सत्ता सञ्चालन गर्न सक्ने बनाउनको निमित्त ल्याएको कुरा हो नि।
देखियो त्यो त देखिएन। यो त भरम मात्र, यो त भरम मात्रै।
सबै
प्रचण्डका परिवारका मान्छे को चाहिँ नि मन्त्री भएनन्, को चाहिँ नि सांसद भएनन्, उहाँका ज्वाइँसम्म चाहिँ नि प्रदेश मन्त्री भएन, उहाँकी बुहारी बन्यो, उहाँकी छोरी चाहिँ नि यता उहाँ तपाईँको परिवारमा
को भए त्यस्तो कुरा नि नगर्नुहोस्, को भए? ए चुनाव लडेर जितेर आइसकेपछि त मान्नु परेन भने उहाँको छोरी त्यत्तिकै आएको हो, प्रचण्डले टिको लाएर बनाइदियो हो र तपाईँ टिको लाएर बनाइदियो हो उहाँ।
उहाँका दाइ चाहिँ त्यसमै हो, त्यही त भने नि।
त्यसो उहाँको त यो योग्यता र होइन।
या देउबाकै वरिपरिका मान्छे या चाहिँ केपी शर्मा ओलीकै वरिपरिका मान्छे, अरू मान्छे छन् यो देशभर।
हिजो जनयुद्धमा लाग्दै गर्दा कमरेड प्रचण्ड सिङ्गो परिवारसहित चाहिँ लिएर जनयुद्धमा लाग्नुभयो, सङ्घर्ष गर्नुभयो, अगाडि बढ्नुभयो। अनि त्यो परिवारका मान्छेहरू भयो भन्दैमा उनीहरूले गरेको सङ्घर्ष त्यागलाई चाहिँ मान्नै मिल्दैन भन्न त मिल्दैन नि त। त्यही पनि उहाँले टिको लाएर आएको कुरा छैन, होइन हो।
राजदूत आफ्नै पार्टीबाट बनाउनु पर्ने, तपाईँहरूको चाहिँ नि
यो कुराको अन्त्य गर्न त हामी खोजिरहेको। अहिलेको दलीय व्यवस्था, संसदीय व्यवस्था जे छ, यो व्यवस्थाभित्रका गलत प्रवृत्तिहरू हुने, राजदूत नियुक्ति गर्ने पार्टीको बागबन्डामा, विश्वविद्यालयका भिसी नियुक्त गर्नुपर्ने पार्टीको, न्यायाधीश पार्टीको, सबै पार्टीको बनाउने जे छ नि, त्यो कुराको अन्त्य गर्नको निमित्त हामीले भनेको कुरा नै के हो भने मन्त्रीहरू बनाउने कुरा नै विज्ञताको आधारमा बनाउनु पर्यो। विश्वविद्यालय र न्यायालयको नेतृत्व गर्ने कुरा योग्यता र क्षमताको आधारमा बनाऊँ न। त्यसको निमित्त माओवादी कहाँ त्याग गर्नुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, सबै कुरा गर्न तयार छ, तर अरू दलहरू तयार भइराखेका छैनन्। त्यस कारणले चाहिँ अरू दलहरू, केही दलहरू तयार नभएको कारणले त्यसमा माओवादीलाई पनि मिसाएर तयार भएन भन्न त मिलेन नि त। हामीले सुरुवात गर्न खोजिराखेका छौँ।
माओवादी पनि कम कहाँ हो त? तपाईँकै पार्टीको चाहिँ नि सभामा चाहिँ नि उठेको प्रश्न अहिले पनि प्रश्न चाहिँ पटक पटक प्रश्न उठ्दा पनि कसको घरमा बस्छ तपाईँलाई थाहा छ होला, शारदा अधिकारी, जसको पटक पटक चाहिँ देशको चाहिँ नि ब्ल्याक लिस्टमा पर्छ उहाँको कम्पनी, अनि त्यही व्यापारी घरमा चाहिँ पटक पटक बस्नुपर्ने।
अनि होइन, ए काठमाडौँमा आफ्नो घर नभइसके पछाडि भाडामा बस्ने कुरा हो। भाडामा आउँदा बस्दाखेरि चाहिँ अब उसको चाहिँ पर्यो भन्ने कुरा चाहिँ त्यही कुरा होला होइन।
देशको पूर्व प्रधानमन्त्रीले, मन्त्रीले एउटा नैतिक
त्यसमा पनि हामीले पनि भनिराखेका छौँ। अब त्यहाँ प्रश्न उठिसके पछाडि त्यसको जवाफ चाहिँ नेताले पनि दिनुपर्छ भनेर भनेका छौँ।
अनि त्यही भएर तपाईँलाई सोध्दैछु, चरित्र हुँदैन, नैतिकता हुँदैन तपाईँहरूमा।
हामीले उहाँले हामीलाई जवाफ दिए अनुसार उपयुक्त घर खोज्दैछु भन्ने छ होइन।
ए कति वर्ष बित्यो त?
अब घर खोज्ने भाडामा पाउनु पर्यो, अब चाहिँ पूर्व प्रधानमन्त्री भएको जस्तो मान्छेहरूले राम्रो ठाउँ खोज्नु पर्यो होइन।
2 वर्ष पहिला तपाईँहरूले आफूले उठाएको प्रश्न थियो, अहिलेसम्म त्यस्तो घर पाउनु भएको छैन तपाईँहरूले?
हामी त पार्टीकै तर्फबाट चाहिँ बरु पार्टीले नै एउटा घर निर्माण बनाउने कि भन्ने पनि कुरा गरिराखेका छौँ होइन।
हो,
तर चाहिँ अब मान्छेलाई अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गर्नेतिर पो लानु भएन। कसैको भाडामा बसेको आधारमा लान्छना लाउने अथवा चाहिँ गलत ढङ्गले व्याख्या गर्ने कुरा चाहिँ मिल्दैन। तर चाहिँ जहाँ विवादित कुरा छ त्यसको जवाफ चाहिँ दिनुपर्छ
यो कहाँनिर गलत हो भने जुन देशको प्रधानमन्त्री भइसकेको मान्छे प्रधानमन्त्री भएको बेला पनि राज्यले ब्ल्याक लिस्टमा राख्छ, त्यसकै घरमा बस्छ नि त, अनि प्रश्न उठ्दैन भन्नु खोज्छ, नैतिकता उठ्दैन,
होइन। त्योभन्दा अगाडि नै बसिराख्यो हुनाले त्यहाँनिर छोड्न नमिले होला अहिले चाहिँ होइन, पर्छ त्यसमा त।
छोड्नु पऱ्यो नि त। अनि प्रधानमन्त्रीलाई के कमी? राज्यले सबै सुविधा दिएको हुन्छ, सबै कुरा दिन्छ, पूर्व प्रधानमन्त्रीलाई सुविधा दिँदैन, अनि त्यही घरमा जेल्टिनु पर्ने कारण के त?
त्यो त घरको खोजी भइरहेको छ, त्यसमा समस्या होइन।
ए
यस्तो कुरालाई देखाएर अरू केही गर्ने भन्ने कुरा होइन।
यो कुरा तपाईँलाई देखाउनु कारण छ कि यदि गणतन्त्र जोगाउनु छ, बलियो बनाउनु छ भने यस्ता कुराबाट मुक्त हुनुपर्छ भन्नु खोजेको कि तपाईँले।
यो चाहिँ तपाईँको के हो होइन, हो ठिक ठिक। अनि तपाईँले उठाएको कुरा ठिक छ, आम जनताले प्रश्न गर्ने कुरा पनि ठिक छ कि नेताहरूमाथि जे ब्लेम लाग्छ, जे कुराहरूको क्वेसन गरिन्छ त्यसको एन्सर चाहिँ नेताले दिनैपर्छ। त्यो कुरा हामी हाम्रो नेतालाई नै भन्छौँ, अरू नेताहरूले पनि गर्न जरुरत छ। अहिलेको व्यवस्थालाई अझ बलियो बनाउने हो भने चाहिँ यो लोकतन्त्र गणतन्त्रलाई अझ बलियो र सुदृढ बनाउन हो भने हरेक नेताहरू जवाफदेही हुनु पर्यो, हरेक नेताहरूले पारदर्शी हुनु पर्यो, हरेक नेताहरू कुनै न कुनै काण्डमा जोडिएको छन् भने त्यसलाई सफाइ पाउनु पर्यो। अदालत कानुनद्वारा चाहिँ जे व्यवस्था छ त्यो भोग्न तयार हुनु पर्यो।
कानुन ल्याउँदैन तपाईँहरूले?
तर कानुनमा चाहिँ भित्र भएका लुपहोलहरूलाई देखाएर आफू जोगिने, आफ्नो जसको सत्ता छ त्यसका मान्छेहरूलाई जोगाउने, अर्को कोलाई हालिदिउँ भन्ने होइन, यस्ता खालका कुराहरू हुन्छ
कानुन तपाईँहरूले कस्तो ल्याउनु थाहा छ? कानुन तपाईँहरूले कस्तो खालको ल्याउनु भएको छ भने नीतिगत निर्णय हुनेमा चाहिँ भ्रष्टाचार नमानौँ भन्ने पनि कानुन तपाईँहरूले पटक पटक ल्याउनु खोज्या हो नि त।
होइन। हामीले ल्याएन नि, हामीले ल्याएको छैन। फेरि हामी त्यसको विरोध गरिरहेछौँ। हामी भनिरहेछौँ यस्ता खालका कानुनमै लुपहोल सिर्जना गर्ने र नीतिगत भ्रष्टाचार गर्ने चाहिँ जो खालको परिपाटी छ नि, यो पुराना दलहरू जसले यो सिकेर आएका छन्, यो चाहिँ त्यसमै भित्र चाहिँ भ्रष्टाचार गर्ने नीतिगत सिस्टम बनाउन खोजिराखेका छन्, त्यसलाई अन्त्य गर्नु पर्यो। त्यसको निमित्त त आम मिडिया सेक्टर होस् अथवा आम जनता होस्, सबैले चाहिँ खबरदारी गर्नु जरुरत छ। हामीले खबरदारी गरिराखेका छौँ। हामी काहीँ न काहीँ दाग नलागोस् भनेर चाहिँ हामी लागिराखेका छौँ। आज देशमाथि धब्बा लाग्ने काम नहोस् होइन, देशलाई कालो सूचीमा पार्ने कुरादेखि लिएर चाहिँ फरक जे कुराहरू आइराखेका छन् र चाहिँ भ्रष्टाचारका कुराहरू आइराखेका छन्, व्यथितिका कुराहरू बढिराखेका छन्, यस्ता कुराहरूको अन्त्य गर्न चाहिँ माओवादीले जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि गर्छ, फेरि जनताको साथ लिएर गर्छ। त्यसको निमित्त जनताको बिचमा गइराखेका हौँ क्या हामी चाहिँ जनतालाई भनिराखेका छौँ। हामी अब काहीँ कमजोरी कसैको भएको रहेछ भने कानुनी दायरामा ल्याएर कठघरामा उभ्याउँछौँ, हाम्रै मान्छे छन् भने पनि होइन, नत्र हामी एकचोटि फेरि यो देशको समृद्धि र विकासको निमित्त चाहिँ हामी सबै त्याग गरेर अगाडि बढ्न तयार छौँ भनेर जनताको बिचमा गएका छौँ।
पत्याएन त जनताले।
केही अमुक दलहरूले त्यसलाई छायामा पार्ने काम गरिराखेका छन्, होइन
तपाईँहरूलाई प्रश्न कहाँ उठाएको छ भने प्रचण्डको अहिले मान्छे छैनन्, ती मान्छे पनि केही चारो दिएका, केही मासु भात दिएका मान्छे मात्रै अलिअलि चाहिँ पछि लागिरहेछन्।
होइन होइन, त्यो भन्ने भ्रम है, त्यस्तो कहाँ हुन्छ।
जनताले चाहिँ माओवादी मन पराउनै छोड्यो, अब कहीँ पनि मान्छे छैन भने प्रश्न त उठिसक्यो त, कहाँतिर आइरहेछ त भन्नु खोजेँ कि।
माओवादीको लहर आइराखेको छ। तपाईँ हेर्नु न, तपाईँ फेरि 21 गतेबाट हामी लमजुङबाट चाहिँ अभियान सुरु गर्दैछौँ, तपाईँकै मिडिया लिएर आउनु होला, हामी निमन्त्रणा गर्छौँ। त्यो अभियानमा जनता चाहिँ जोडिएको छ कि छैन हेरिदिनु होला, होइन? जनताहरूको घर घरमा हामी पुगेर उहाँहरूको समस्या चाहिँ सँग चाहिँ एकाकार भएर चाहिँ त्यसलाई समाधान गर्न खोजिराखेका छौँ। अनि जनता छैन भन्न मिल्छ त? जनतासँग चाहिँ हामी जोडिने कुरा हाम्रो प्रमुख कुरा नै अब जनतालाई केन्द्रबिन्दुमा बनाएर काम गर्नुपर्छ भन्ने लक्ष्य राखेर गरिराखेका छौँ।
खै
अवश्य जोडिनेछन्, जनता जोडिनेछन् र माओवादी केन्द्र नै यसमा आउँछ।
त्यो त ठिकै छ, ल छोड्नु त्यो पनि सामाजिक सञ्जाल पनि हेर्ने हो भने खालि गाली गलोज मात्रै छन् तपाईँहरूप्रति।
होइन, गाली होइन, फेरि तपाईँले फेरि यसमा हेर्नु होला, पछिल्लो चरणमा तपाईँ हेर्नुहोस्, सामाजिक सञ्जालमै हेर्नुहोस्, होइन, सामाजिक सञ्जालमा हो म भन्छु, होइन, तपाईँलाई म त्यसमै सामाजिक सञ्जालमै आजभन्दा झन्डै एक वर्ष अगाडि जस्तो, 6 महिना अगाडि जस्तो माओवादीप्रति जुन खालको जनताको आक्रोश थियो, कतिपय चाहिँ कुराहरू पुरा भएनन् होला, कतिपय भनेको कुराहरू पुर्याउन सकिएन होला, तर त्योभन्दा पछाडि जुन हिसाबले माओवादीले सरकारको नेतृत्व गर्दा होस् अथवा चाहिँ अहिले जनतासँग गएर चाहिँ गरिराखेको बाचाको कुरा होस्, त्यसमा चाहिँ सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू चाहिँ पोजिटिभ नै बढी छन्, पोजिटिभ नै छन्।
सामाजिक सञ्जाल हेर्नु न, 20% तपाईँहरूको प्रति होला नि, त्यो एउटा पार्ट होला। 80% हेर्ने हो भने गाली गलोज छ तपाईँहरूप्रति। तपाईँहरूलाई के आरोप छ भने अहिले थोरै प्रश्न, अहिले तपाईँहरूलाई के आरोप छ भने नेपालको धर्म संस्कार पद्धति क्रिस्चियनिटी चाहिँ सबै चाहिँ फैलाउने माओवादी हो, यसलाई निकाल्नुपर्छ नि।
यो गलत हो, होइन, उहाँहरूले यो नबुझेको कुरा हो।
संवाद त सुन्नु भएको छ होला नि तपाईँहरूले। अहिले
जनतालाई हामीले भन्ने कुरा के हो भने, होइन, हामीले त्यो होइन, राज्यले चाहिँ एउटा मात्रै धर्मलाई प्रश्रय दिने र अरू धर्म मान्ने जनतालाई चाहिँ नजरअन्दाज गर्ने जो खालको प्रवृत्ति थियो त्यो कुरा चाहिँ हुनु हुँदैन।
भत्काउने धर्म संस्कार पद्धति सबै भत्काउने खास माओवादी भन्ने चाहिँ उठ्न थाल्यो प्रश्न।
राज्यको एउटा धर्म हुँदैन, राज्यभित्र भएका नागरिकले मान्ने सबै धर्महरूको सम्मान गर्नुपर्छ भनेको हो क्या।
त्यहाँ प्रश्नै होइन, जातीयता चाहिँ जातीयता भड्काउने, धर्म मास्ने,
जातीयता भनेको त यो देशको नेसनालिटी हो नि, राष्ट्रियताको कुरा हो नि, त्यसलाई भत्काएको होइन क्या, त्यसलाई चाहिँ उजागर गरेको हामीले, भड्काएको होइन।
भड्काएको भन्नु खोजेँ नि।
त्यसलाई त सही पहिचानमा आउनुहोस् तपाईँहरू, आफ्नो पहिचान जे हो त्यसको संरक्षण गर्नुहोस् भनेको हामीले। त्यसको मतलब चाहिँ भड्काइदिएर हामी अर्कैतिर गएको हो र होइन नि। त्यसमा त यहाँ त के रहेछ भनेपछि होइन, रहेछ के भने पछाडि यहाँ केही अमुक मान्छेहरू, त्यसमा पनि अलि आफूलाई ठुलो जात भनेर बसिराखेको मान्छेहरू जो छन्, अलि टाठाबाठा भएका मान्छेहरू, तिनले चाहिँ आफ्नो जातिभित्रको जतिसुकै जे जे गरे पनि हुने, अनि अरू जो हेपिएका थिए, थिचिएका थिए, जसलाई उनीहरू चाहिँ काम लगाएर खाइराख्थे, उनीहरूलाई चाहिँ माथि आएको उनीहरू देख्न नचाहेको कुरा रहेछ।
जातीय के अरे धर्म मास्ने काम पनि माओवादीले गर्यो भन्ने समाचार त तपाईँ सुन्नु भएको छ होला। राष्ट्रियता भत्कायो माओवादीले।
हामीले बनाएको भनेको कुरा के हो भने हेपिएको, पेलिएको, थिचिएको जुन जाति छ होइन, जो मान्छेहरू छन् तिनलाई चाहिँ जागृत गराएर उठाएको हो हामीले। त्यसको मतलब तिनलाई भड्काएको होइन क्या। तिमीहरूको पनि अधिकार छ है यो देशमा। जति ठुलो आफूलाई ठुलो जात भनेर बसिराखेको मान्छे अथवा धनी भनेर चाहिँ जे गरिराखेको मान्छे छ, एउटा गरिब मान्छे र एउटा चाहिँ तल्लो जाति भनेर बसेको मान्छेको पनि अधिकार चाहिँ समान हो है भनेर हामीले त्यो कुरा देखाएको हो नि, हामीले भड्काएको होइन नि।
खै तपाईँको पार्टीमा कति सांसद छन्, कतिजना सांसद छन् त? त्यहाँ पनि खास स्पेस देखिँदैन।
होइन छन् नि, हामीले त भनेर देखाएका छौँ, निर्वाचनमा हामीले आइरहेका छौँ सुरुमा
खै 23-33% महिला भने त्यो पनि देखिँदैन हेर्दाखेरि।
होइन, हामीले 33बाट 35 पुऱ्याइसकेका छौँ। हाम्रो आन्तरिक पार्टीको कमिटीको निर्वाचनको सन्दर्भमा त्यहाँ ल्याइसकेका छौँ।
सांसद छन्, सांसद भन्दैछु म, सांसद सरकारका चाहिँ उच्च पदस्थ ठाउँमा छैन, तपाईँहरूका मान्छे छन् त भन्नु खोजेँ त्यसमा
होइन, किन नहुनु, महिलाको हिसाबमा छन्, दलितको हिसाबमा छन्, होइन, पुगेन।
33% छैन, दलित छैनन्।
निर्वाचितै भएर आउने कुरा त जितेन होला नि त। त्यो निर्वाचित भएर आउने कुरा त निर्वाचनमा जित्नु पर्यो।
त्यही
जित्ने वातावरण बनाउनको निमित्त उनीहरूलाई जागृत गराएको हो नि त हामीले।
शक्ति बस्ने, त्यही चाहिँ नि देवेन्द्र पौडेल, प्रचण्ड, उहाँकै वरिपरिका मान्छे, त्यही बाहुन, त्यही हुने त त्यही हो नि तपाईँहरूको चाहिँ भन्यो भने।
अनि होइन, सधैँ उहाँहरू हुने कुरा नि भएन, होइन, त्यसलाई पनि त्यो भएन। निर्वाचनै जितेर आए पछाडि त जो पनि हुन सक्ने भयो। तर के हो भनेपछि यो राज्यले ती सीमान्तकृत जाति, क्षेत्र र वर्ग जे छ त्यसलाई चाहिँ समान ढङ्गले हेर्नुपर्छ, तिनलाई माथि उठाउनुपर्छ भनेर चाहिँ सबै ठाउँमा व्यवस्था गरेको होइन त। हामीले नै ल्याएको व्यवस्थामा वडामा तपाईँ हेर्नुहोस्, दलित अनिवार्य, दलित महिला अनिवार्य, होइन, त्यहाँको चाहिँ समानुपातिक समावेशिताको कुरा त्यो त हामीले व्यवस्था गरेका छौँ नि, त्यहाँबाट आउने वातावरण त खोलेका छौँ नि त। त्यसबाट आउने प्लेटफर्म बनिसके पछाडि नै त्यो नेतृत्व तहमा आउने हो। त्यस कारणले हिजो चाहिँ एउटा कुनै चाहिँ आफ्नो नजिकको दलितलाई अथवा चाहिँ जनजातिलाई ल्याएर त्यो ठाउँमा राखिदिने, अरू सबै भइसक्यो भन्ने खालको थियो।
आज चाहिँ सचेत ढङ्गले उनीहरू आउन चाह्यो भने जोसुकै पनि आउन सक्छन् भन्ने वातावरण चाहिँ बनाएका छौँ।
अहिले त्यो विभेद छैन त, अहिले त्यो विभेद छैन।
अहिले छैन, होइन, विभेद त कतिपय ठाउँमा गरिराखेका पनि होलान्, त्यसमा लुपोलहरू प्रयोग गरेर गरिराखेका होलान्।
रुकुमको चौरजारीमा चाहिने भएको जुन घटना थियो नि विगतमा, त्यसमा माओवादीका नेता थिए भने चाहिँ आगै हुन् समाचार विगतमा, तपाईँहरूले कारवाही गर्नु भएन।
होइन, हामीले त भनेका छौँ त, छन् भने छानबिन गरौँ भनेकै छौँ त। त्यसमा माओवादीको संलग्नता रहेछ भने त्यसमा पनि त्यसको पर्दाफास गर्नुपर्छ होइन।
अब त न्यायालयले लिइसक्यो एक्सन, कारवाही गरिसक्यो।
जो माओवादी अनि त्यसलाई गर्यो त थुनिसक्यो नि त उनीहरूलाई। त्यसो भएको कारणले माओवादीले जातीय विभेदबाट मुक्त गर्नुपर्छ समाजलाई भनेर चाहिँ आवाज उठाएको पार्टी हो। त्यसले जातिबीचको चाहिँ फरक छुट्याउने काम गर्दैन होइन।
अब त्यसो भए अर्को पाटोमा, त्यसो भए अहिले माओवादीप्रति चाहिँ नि आम जनताको चाहिँ उत्साह छ भने तपाईँहरूको बुझाइ।
त्यसो भएको कारणले यो कुरा चाहिँ हामीले क्लियर गर्नुपर्छ। होइन, उत्साह बढिराखेको छ। अहिले पछिल्लो चरणमा धेरै मान्छेहरूले हामीप्रति आएर छलफल गर्न खोजिराखेको, हामीप्रति आएर यो देशको विकास र समृद्धिको निमित्त के गर्न सकिन्छ भनेर जनचासो राखेको कुरा होइन, तल तल जनताको अवस्था बदल्ने कुरामा क्या, यो व्यवस्थाको सन्दर्भमा व्यवस्था माओवादीले ल्याएको कुरामा कहीँ दुई मत छैन। अब यो व्यवस्थाभित्र रहेको जनताको अवस्था बदल्ने कुराको नेतृत्व पनि माओवादीले गरिदिनु पर्यो भनेर जनता आइराखेका छन् क्या।
अब अर्को पाटोमा प्रश्न सोधेँ मैले, कुनै समय 62-63 को आन्दोलनमा हेर्ने हो भने खुले आम चाहिँ सडकमा उत्रेर चाहिँ जनताहरू के भन्थे, ज्ञाने चोर देश छोड भन्थे। फागुन 25 गते लस्करै आम लामबद्ध भएर चाहिँ नि फेरि तपाईँले भन्नु होला 2-4 हजार मान्छे थिए भन्नु होला। अहिले पनि सामाजिक सञ्जालमा छ तपाईँले भने जस्तै, तपाईँले हजारौँ भन्नुभयो, त्यो हजारौँ भन्ने त 5 किलोमिटरसम्म लाइनबद्ध भएर चाहिँ जताततै जाम भएको घटना तपाईँले देख्नुभयो। त्यही राजालाई चाहिँ फेरि राजा हो देश बचाऊ भनेर चाहिँ सडकमा उत्रेका छन् मान्छे, दुईजना त ज्यानै गुमाइसक्यो, अहिले पनि सडकमा चाहिँ लामबद्ध भएर चाहिँ आन्दोलन गरिरहेका छन्। भनेपछि यस्तो अवस्था आएको छ, तपाईँहरू भन्नुहुन्छ हाम्रो चाहिँ पक्षमा मान्छे छन्, जनता छन्। हिजो त्यही राजा ज्ञानेन्द्र शाहलाई भने होइन त देश छोड त भाग। हेर्नु त यो 15 वर्ष 16 17 18 वर्ष हुँदासम्म पनि अहिले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा त्यसरी मान्छे बोलाउन सक्छन् त? खुलेआम हिटेर ल मेरो पक्षमा उत्राउन सक्छन् त? क्षमता छ?
सक्छन्, गरिराखेकै छन्, त्यसमा कुनै समस्या होइन कि गरिराखेका छन्, होइन, झुट होइन।
फेरि चाहिँ झुट, यो झुट होइन,
माओवादीले तपाईँ चैतको 15 गते नै हेर्नुहुन्छ भने माओवादीले कार्यक्रमै गरेर देशमा यहाँ भ्यालीमै तपाईँको उपत्यकामै किन थिएन?
यो संवाद जनताले हेर्छन्। त्यति मान्छे थिए।
झन्डै 1 लाखको वरिपरि मान्छे।
तपाईँलाई प्रश्न पारौँ, त्यो समाचार चाहिँ भारतीय सञ्चार माध्यमले पनि कभरेज गरे,
ए भारतका सञ्चारले अहिले के गरिराखेका छन्, राजावादीहरूलाई कसरी उचालिराखेका छन्, के गरिराखेका छन् भन्ने त स्पष्ट छ नि।
यो झुट हो? हिजो तपाईँहरूलाई कभरेज गर्थे, हिजो तपाईँहरूलाई चाहिँ ल्याउँथे, तपाईँहरूको संवाद चल्थ्यो।
नेपालको सुरक्षा निकायले नै गणना गरेको चाहिँ डाटा हेर्नुहुन्छ भने पनि उनीहरूले 50,000 भन्दा माथि भनेको छ। तर हामीले के भनेका छौँ भने 1 लाखको वरिपरि जनता आएका थिए। त्यही बेला राजावादीहरूको कुरा गर्नुहुन्छ तपाईँ भने राजावादीहरू तीन कुनेमा जनता मान्छेले साथ नदिएर उग्र रूप लिएर चाहिँ घर जलाउने, मान्छे मार्नेतिर लागे होइन, त्यो कुरा स्पष्टै छ।
तपाईँहरू 1 लाख भन्नुहुन्छ,
त्योभन्दा अगाडि तपाईँ चैतको अलिक 12-13 गतेको अनि प्रदर्शनी मार्ग चारैतिर मान्छे थिएन, चारैतिर थिएन।
प्रदर्शनी मार्गमा 1 लाख मान्छे अट्छ त भन्नुहोस्, प्रदर्शनी मार्ग कहाँनिर 1 लाख अट्छ त? कहाँ मान्छे थियो त? त्यहीँको अहिले पनि सामाजिक सञ्जालमा हेर्नु कहाँनिर थियो त?
अहिले पनि हेर्नु न, हेर्नु होला त्यसलाई, अझै पनि हेर्नु होला, त्यो भिडियो हेर्नु होला अझै पनि ल्याएर त्यो प्रदर्शनी मार्ग चारैतिरबाट घेरेर हो त हो थियो, नहुने कुरा होइन।
त्यो 150 मिटरमा 150 200 मिटरमा कहाँनिर मान्छेहरू छन् 1 लाख मान्छेहरू? हामीले त समाचारै बनाएको नि, समाचारै बनाएको, हामी प्रत्यक्ष त्यहीँ पुगेका थियौँ, त्यो मान्छे थिएन के? किन ढाँट्नुहुन्छ? राजा आउँदाखेरि 6-6 जना मान्छे खिच्दा दृश्य तपाईँले देख्नु भएको छ, ड्रोनबाट खिचेको दृश्य तपाईँले देख्नु भएको छ नि।
अनि त्यहाँ चाहिँ कति थियो त तपाईँहरूको कुरामा? त्यहाँ चाहिँ त्यो राजा आउँदा भन्ने कुरामा चाहिँ त्यहाँ कति अड्थ्यो हामीले देखाएको छैन।
एक्ज्याक्ट डाटा हामीसँग छैन। हेर्नुहोस्,
उहाँहरू राजा आउँदाखेरिको कुरामा के हो भनेको मतलब के हो भने चाहिँ त्यो एयरपोर्टबाट चाहिँ तिन कुनेदेखि उनीहरूले गाडी ल्याएर गाडीसहितको मान्छे हो त्यसलाई चाहिँ देखाएर अनि त्यो 15 गतेको माओवादीले गरेको कार्यक्रमभन्दा ठुलो थियो भन्न मिल्दैन क्या।
तपाईँले यति चाहिँ भन्न सक्छ हामी पछिल्लो समय तपाईँलाई प्रश्न पारौँ,
जे भए पनि तुलनात्मक हिसाबमा गर्दाखेरि अहिलेसम्म माओवादीले गरेको कार्यक्रमको जुन उत्साह छ, जुन खालको चाहिँ उपस्थिति छ, त्यो खालको उपस्थिति होइन। अर्को कुरो त्यहाँ मान्छे कसरी ल्याइएको छ भन्ने कुरा बुझ्नु पर्यो के। त्यहाँ मान्छे दुर्गा प्रसाई जस्ता केही मान्छेहरू मान्छेलाई भड्काएर होइन, कसैको चाहिँ ऋण मिना गरिदिन्छु, कसैलाई के गरिदिन्छु, कसैलाई के गरिदिन्छु भनेर आश्वासन देखाएर मान्छे ल्याएर चाहिँ देखाउनको निमित्त मात्र देखाएको कुरा हो नि।
खै त गाली जस्तो देखिँदैन।
किन नदेख्नु स्पष्ट देखिन्छ नि, होइन?
समाज पनि हेर्ने हो भने पूर्व राजा आओ देश बचाऊ, राजा ठिक रहेछन्, महेन्द्र ठिक रहेछन्, यी सबै भ्रष्ट रहेछन्, नेता चाहिँ बदमास रहेछन्।
त्यो गलत छ। राजाहरू यो देशमा राजाहरू कहिले पनि ठिक थिएनन्। तपाईँ राजाकै व्यवस्थामा राजाहरू त्यो शाह वंशभित्र हेर्नुहुन्छ भने आफ्नै दाजुभाइलाई काटमार गर्ने उनीहरूकै हत्याको श्रृङ्खलाहरू छ। जनतालाई मारेको त त्यहाँ हिसाबै हुँदैन थियो। त्यसो भए आफ्नै दाजुभाइहरू मारेर चाहिँ आफू शासन सत्तामा आउने कुरा हो।
तपाईँहरू पनि त्यसरी आउनु भएको त हो नि, किन होइन?
त्यस कारण हामी होइन, हामी त जनताको निमित्त, परिवर्तनको निमित्त सङ्घर्ष गरेको हो।
नेपालीसँग लड्नु त भयो नि।
हामी है ए जनतासँग होइन, तत्कालीन राज्य व्यवस्था त्यही राजाको व्यवस्थासँग, जनताको राजाको त्यो तानाशाही व्यवस्थासँग हामी लड्दाखेरि हामीमाथि भएको आक्रमण, हामीमाथि हानिएको गोलीको प्रतिरोध गरेको हो हामीले।
जनतासँग लड्नु भयो नि तपाईँहरूले, त्यो जनता होइनन्? 17जना मान्छे मरेको जनता थिएनन्? त्यो जनतासँगै भएको थियो भन्नु खोजे।
त्यस कारणले हामीले मारेको होइन, त्यतिखेरको जनता मार्ने पनि तत्कालीन राजा निरङ्कुश व्यवस्था नै थियो।
तपाईँहरू एकातिर अर्कोतिर चाहिँ अर्को जनता होला, तर जनता त जनतै हो, नेपाली जनता होइन।
हामी त होइन, नेपाली जनता पनि त कसको पक्षमा थियो भन्ने हुन्छ नि।
के चिनका थिए, के भारतका थिए, के अफ्रिकातिरबाट आएका थिए?
परिवर्तनको पक्षमा थियो कि कुनै दलालहरूको पक्षमा थियो कि परिवर्तनको जनताको पक्षमा थियो भन्ने कुरा त बुझिन्छ नि। त्यस कारणले हामीले परिवर्तनको निमित्त लड्यौँ र यो व्यवस्था ल्यायौँ, यो व्यवस्था ल्यायौँ, होइन होइन, त्यस्तो पनि छैन, फेरि छैन छैन, त्यस्तो छैन।
तपाईँहरू त परिवर्तन हुनुभएको छ, तपाईँहरूको घर बनाएको छ, गाडी बनाएको छन्, बङ्गला छन्, घर छन्, सबै कुरा छन् नि, किन छैन?
त्यस्तो कुरा यो यस्तो कुरा देखाएर हामीले गर्नु हुँदैन।
ल माओवादीका थोरै प्रश्न, माओवादीका नेताहरूको चाहिँ हेरौँ है, प्रचण्ड नातिनी कहाँ पढ्छन्?
होइन
थोरै पढ्न प्रश्न, प्रचण्ड नातिनी कहाँ पढ्छन्, वर्षामन कहाँ छोराछोरी कहाँ पढे? हेरौँ न, तपाईँहरू हेरौँ न, सबै नेताका छोराहरू कहाँ छन्, छोरीहरू कहाँ छन्?
होइन, पढ्ने कुरालाई तपाईँले पढ्ने कुरा हामी सबै जनताका छोराछोरीहरूलाई सर्वसुलभ शिक्षा पुर्याउने कुरा त हामीले भनिराखेका छौँ नि।
अनि हिजो के भन्नुभयो तपाईँहरूले? हिजो के भन्नुभयो त? देशभित्र जाने उत्पादन खोज्छु, कल कारखाना खोज्छु, देशमै पढाउँछु।
होइन, पढ्नै नपढ्नु, माओवादीका नेताका छोराछोरीले पढ्दै नपढ्नु भने पढ्दै नपढ्नु त भनिराखेका छौँ त।
तपाईँले भने बाचा के हो त भन्नु खोज्दा? तपाईँहरूले भनेको कुरा के हो त?
हामी सबै जनताका छोराछोरीलाई समान शिक्षा बनाउनुपर्छ भनेर हामीले लागेका थिएनौँ।
आज सबै सबै जनताको हैसियत छ त भन्नु खोज्दा?
आज त हो यही हैसियतको व्यवस्था जो अवस्था छ त्यसलाई समान बनाउनको निमित्त त अझै पनि सङ्घर्ष गरिरहेका छौँ नि त हामी।
युरोपमा गएर पढ्न सक्ने हैसियत छ त? चिनमा गएर पढ्न हैसियत छ त? दुई छाकको लागि चाहिँ नि रसियामा लड्नु परिरहेछ।
होइन, केही मान्छेहरू त्यो परिरहेको, रसियामा जानु परिरहेको छ, विदेशमा जानु बाध्यता छ, त्यो कुराको अन्त्य कसरी गर्नुपर्छ भनेर छलफल त त्यहाँ गर्नुपर्ने होला नि त। त्यसो भएको मतलब चाहिँ कुनै माओवादीको एउटा नेतासँग अथवा कसैसँग जोडेर उसले चाहिँ गर्नै हुँदैन भन्ने खालको कुरा चाहिँ होइन।
प्रश्न त सोध्नु पर्यो, त्यो हैसियत तपाईँहरू कहाँबाट आयो भन्ने प्रश्न त होला नि त।
होइन
तपाईँहरूको हैसियत कहाँबाट आयो, त्यही जनताको हैसियत किन परिवर्तन भयो भन्ने प्रश्न त छ नि त।
होइन, कोही राज्यमा बसेर चार चारचोटि मन्त्री भएको छ, चाहिँ प्रधानमन्त्री चलाएको होला के होला, राज्यले सेवा सुविधा पनि दिन्छ थोरै, त्यसको चाहिँ अनि सेवा सुविधा नलिनु, सेवा सुविधा पनि केही पनि नलिनु, माओवादी चाहिँ बाँच्दै नबाँच्नु भन्ने हुन्छ र?
तपाईँहरू जनताको नेता होइन त, नेता त तपाईँहरू जनताको नेता हो नि त।
हुँदैन नि त, यो कुरा त होइन नि त।
तपाईँहरूको एजेन्डा त तपाईँहरूको एजेन्डै यही हो, एजेन्डा यही हो नि त।
होइन, एजेन्डा त्यो होइन, एजेन्डा भने झुपडीमा बसेका सबै जनताहरूलाई र महलमा बस्ने जनताहरूको निमित्त पनि राज्यले गर्ने व्यवहार समान हुनुपर्छ, सबैलाई समान शिक्षा गर्नुपर्छ, सबैले रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ, स्वास्थ्यको वातावरण पुर्याउनुपर्छ भनेर भनिराखेका छौँ नि हामीले।
हामी झोपडीमा बसेर पनि जनतालाई बनाउने भन्ने एजेन्डा हो नि तपाईँहरूमा।
त्यस कारणले चाहिँ त्यो सबैलाई पुर्याउँछौँ हामी, त्यो भनिराखेका छौँ।
के यसको लागि ल्याउनु भएको थियो? आफ्नो आफ्नो घर व्यवस्थित, सुन्नुहोस्,
अहिले सबै जनताका छोराछोरीले पढ्ने कुरा त सुनिश्चित भएको छ नि।
तपाईँहरूले के गर्नुभयो? आफ्नो घर व्यवस्थित बनाउनु भएको छ, एसीवाला छ, सबै सुविधा छ, मान्छे राख्नु भएको छ।
होइन होइन, त्यो गलत हो, त्यो माओवादीको होइन, जनताको घर पनि बनिराखेकै छन्।
थोरै प्रश्न पार्नु न। अनि तपाईँहरू जनता घर जाँदा केमा खाना खानुभयो? केराको पातमा।
ए जनतामा जे छ, जनता अहिले पनि जनता केराको पातमा भात खाने जनता छन् भन्ने कुराको उजागर गरेको हो।
उहाँहरूको जीवन सुधार्नु पर्ने तपाईँहरूले 18 वर्ष उहाँको जीवन सुधार्नु पर्थ्यो। अहिले उहाँहरूले चाहिँ सुनको थालमा खाने बनाउनु तपाईँहरूले बनाउनु पर्थ्यो, खै त बनाएको?
अब हामी त्यही बनाउन खोजिराखेका छौँ नि, अहिले गएकै त्यही हो।
प्रचण्ड आज झोपडीमा छन्।
माओवादीले अभियान चलाएको कारणै त्यही हो कि अहिले पनि जनताको स्थिति पातमा चाहिँ राखेर भात खानुपर्ने स्थिति छ, थाल नभएको स्थिति छ। त्यस कारणले त्यसलाई सुधार्नको निमित्त चाहिँ हामी अभियान चलाउनुपर्छ भनेर।
प्रश्न कहाँनिर हो भने, प्रश्न कहाँनिर हो भने,
फेरि काहीँ काहीँ चाहिँ तपाईँ संस्कृतिको रूपमा छ है, त्यो संस्कृतिलाई पनि हेर्नुपर्छ।
प्रश्न कहाँनिर हो भने, यहाँ सुन्नु न, प्रश्न कहाँनिर मात्रै हो भने हिजो तपाईँहरू जङ्गलमा लड्दाखेरि ती जनताका गोठमा बस्नुहुन्थ्यो, उनीहरूसँग खाना खानुहुन्थ्यो, त्यही त भने नि।
फेरि खाएकै हो, त्यही भएर आज पनि जहाँ गएको
तर अहिले तपाईँहरूको हैसियत कहाँ पुगेको छ? फरक छ। हिजो त तपाईँहरूसँग पनि केही पनि थिएन नि त।
होइन, आज पनि त्यही झुपडीमा पनि माओवादी छन् के।
हिजो रामपुरमा सामान्य झोपडी थियो प्रचण्डको, सामान्य केही पनि थिएन, त्यही खर थियो, त्यही जनताको पनि खरकै घर थियो। अहिले प्रचण्ड त त्यस्तोमा बस्नुहुन्न, लाखौँतिर जाने भाडा बस्नुहुन्छ होइन।
होइन, त्यही
जनता दुई छाक खान परे चाहिँ विदेश जानुहुन्छ अनि भन्नुहुन्छ जनताका नेता भन्नुहुन्छ। त्यसो भए गणतन्त्र चाहिँ ढल्दैन, गणतन्त्र ढल्दैन।
होइन, त्यसो होइन, त्यसो होइन। फेरि होइन, गणतन्त्रमा त्यो चाहिँ होइन ढल्दैन।
ढल्ने भन्ने भइसक्यो, तपाईँहरू भाग्नुपर्छ देशबाट, भाग्न तयार हुनुहोस् तपाईँहरू।
गणतन्त्र ढल्ने कुरा त कल्पनै छैन, यो कल्पना पनि गर्न सकिन्न। गणतन्त्र ढल्ने कुरा, गणतन्त्रलाई ढाल्ने कुरा चाहन्चुने विषय होइन।
सडकमा आइसक्यो त, देख्नु भएको छ तपाईँले?
हजारौँ मान्छेहरूको बलिदानले आएको कुरा हो। हिजोको उनीहरूको व्यवस्थासँग, हिजोको सत्ता सेना सबै हुँदाखेरि त हामी लडेर त्यसलाई परास्त गरेर ल्याएको कुरा हो।
अब लाखौँ ल्याउँछ भने तयार भइसके सडकमा।
त्यस कारणले ए जति लाखौँले त्यसको डबल तेवर हामी ल्याइदिन्छौँ। हामीले त च्यालेन्ज गरेका छौँ राजावादीहरूलाई नै, हामीले त च्यालेन्ज गरेका छौँ।
राज संस्था आउँदैन त्यसो भए, राज संस्था आउँदैन, गणतन्त्र ढल्दैन।
रोडमा भने आउँदैन, कुनै पनि हालतमा राज संस्था आउँदैन। राजावादीहरूको हरकत यस्तै हो भने माओवादीले प्रतिकार गर्छ र रोड सडकबाट लखट्छ। त्यो कुरा त हामीले भनेका छौँ, किन लखट्दैन?
खै त देखिन तपाईँहरूको हैसियत, किन लखेट्न सक्नु भएन नि त?
हामी अहिलेको व्यवस्थाले उनीहरूलाई विरोध गर्ने, आफ्नो कुरा राख्ने त संविधान त अधिकार हो नि त। त्यो संविधानको अधिकार त हामीले नै ल्याएको कुरालाई त्यसलाई चाहिँ उल्लङ्घन गर्नु भएन नि त।
उहाँहरूले त भनिसक्नु भएको छ हामी चाहिँ भत्काउनुपर्छ, सबै तोड्छौँ, हामी संविधान सब हटाउँछौँ भनिसक्नु भएको छ त।
त्यस कारणले हे त्यो सक्नु पर्ने होइन, सक्दैनन् उनीहरूले, केही पनि सक्दैनन्। त्यो कुरा वाहियात कुरा हो। उनीहरूलाई लागेको होला केही मान्छेहरू भाडामा ल्याएर दुई चार दिन उफारेपछि चेन्ज भइहाल्छ भनेर। के हिजो त्यत्तिकै दुई चारजना मान्छे उफ्रेर आएको गणतन्त्र हो यो? हिजो चाहिँ दशौँ वर्ष सङ्घर्ष गरेर उनीहरूले चाहिँ गणतन्त्र र संविधान भन्दाखेरि माओवादीलाई छानी छानी गोली हान्दाखेरि पनि हामी मर्न तयार भएर आएको गणतन्त्र हो। त्यस कारणले उनीहरू यस्तो कुरामा चाहिँ राजावादीहरूले जे कल्पना गरेका छन् त्यो कुरा सम्भव पनि छैन।
हस्, मैले
राजतन्त्र फर्किँदा नि फर्किँदैन, र गणतन्त्रलाई बरु मजबुत बनाउने र अगाडि बढाउने कुरा मात्रै सम्भव छ। त्यतातिरको लागि बहस गरौँ, राजावादीहरूलाई स्पेस दिने कुरा, यो बहस गर्ने कुरा पश्चगमनतिर देश जाँदैन क्या, यता जान हुँदैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, आजका अतिथिले भने जस्तै यो संवाद गर्नुपर्ने हाम्रो चाहिँ र प्रश्न उठाउनु पर्ने हाम्रो रहर पनि होइन, तर काण्डहरू कस्ता बाहिर आइदिन्छन् भने मान्छे बेच्ने पनि, नेपाली जनतालाई बेच्ने पनि मन्त्रीहरू भनेर आरोप लाउँछन्, सहसचिवहरू, सचिवहरू, भुटानी बनाउने पनि नेताहरू भन्दैछ, भ्रष्टाचार गर्ने पनि नेताहरू भइसकेपछि सडकमा चाहिँ जनताहरू चाहिँ उर्लिन थालेका छन्। यो कुराबाट नेताहरू सचिनुपर्छ पर्दैन। यो कसैमाथि र कुनै व्यवस्थामाथि प्रश्न पनि होइन, तर व्यवस्था कसरी बलियो बनाउने, जनताको चाहना पनि राजा होस् या गणतन्त्र रहोस्, यो महत्त्वपूर्ण प्रश्न होइन। जनताले सकुन पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ, दुई छाक खान पाउनुपर्छ। आज यही नभएको कारणले गर्दा जनताले प्रश्न उठाए हुन् कि भन्ने पाटोमा चाहिँ नेताहरू सच्चिने नसच्चिने, यसै पाटोमा आज हामीले माओवादीका नेतासँग प्रश्न उठायौँ। अब सच्चिने बेला आएको छ। जनतालाई सकुन दिन सक्नुपर्छ, देशभित्र रोजगार दिन सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, तब मात्र गणतन्त्र बलियो हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।